नमस्कार, एएमएन स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। एएमएन स्टुडियोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई प्रस्तुत गर्दछौँ र वार्तालाप गर्दछौँ। यो कार्यक्रम यहाँहरूले अन्नपूर्ण मिडिया नेटवर्कका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्मबाट हेर्न पनि सक्नुहुन्छ। विशेषतः रेडियो अन्नपूर्ण नेपालको युट्युब च्यानलमा हामीले यसलाई निरन्तर रूपमा राखिरहेका हुन्छौँ र यो कार्यक्रम यहाँहरूले मात्रै अडियो भिडियो अर्थात् श्रव्य दृश्यको रूपमा चाहिँ विभिन्न सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ भने अडियो अर्थात् यो श्रव्य वार्ताको रूपमा चाहिँ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। यो चाहिँ हामीले प्रत्येक मङ्गलबार बिहान 11 बजे र साँझमा 7 बजे प्रस्तुत गर्ने गर्दछौँ र सामाजिक सञ्जालमा त हामीले प्रायःजसो यो कार्यक्रमहरूलाई चाहिँ राखिरहेकै हुन्छौँ। र आज हामीसँग विशेष गरी यो बसाइमा वार्ता गर्नका लागि अमेरिकाबाट डाक्टर साहब आउनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर अनन्त सुबेदी। उहाँ चाहिँ अमेरिकामा रहेर बाथरोगसँग सम्बन्धित उपचारमा विशेषज्ञता प्राप्त गरेका अत्यन्त लोकप्रिय चिकित्सक हुनुहुन्छ र अमेरिकामा खास गरी Empowered Arthritis and Rheumatology Center America भनेर उहाँहरूले स्थापना गरेर त्यस मार्फत स्वास्थ्य सेवा दिइरहनु भएको छ। त्यति मात्रै होइन, अमेरिका नेपाल मेडिकल फाउन्डेसनमा पनि उहाँ आबद्ध हुनुहुन्छ र त्यसले नेपालमा पनि धेरै किसिमको सहयोग उहाँहरूले अमेरिकाको कम्युनिटीबाट सहयोग पठाइरहनु भएको हुन्छ, सहयोग गरिरहनु भएको हुन्छ। र त्यस्ता विशेषज्ञ विशिष्ट व्यक्तित्व जो अमेरिकामा रहेर नेपाली मूलका नेपाली जो चाहिँ अमेरिकामा व्यस्त चिकित्सकको रूपमा चिनिनु भएको छ, उहाँलाई आज हामीले प्रस्तुत गर्न खोजिरहेको छौँ। स्वागत गर्न चाहन्छु म डाक्टर साहबलाई।
त मलाई यहाँ निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल आएको बेलामा यसरी मौका पाएँ कि तपाईँहरूसँग भेट्ने र मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो बाथरोग सम्बन्धी बारेमा केही ज्ञान दिने पाएकोमा मलाई धेरै धेरै खुसी लागेको छ। मेरो अहिलेको काम भन्नुपर्दाखेरि चाहिँ म बाथरोग विशेषज्ञको रूपमा जुन तपाईँले भन्नुभयो एम्पावर्ड आर्थराइटिस, त्यो चाहिँ हाम्रो संस्थाको नाम हो, जहाँ चाहिँ हामीले बाथरोग सम्बन्धी बिरामीहरूलाई चाहिँ उपचार गर्छौँ। यो चाहिँ अमेरिकाको नर्थ क्यारोलाइना भन्ने सहरमा छ।
अब आज हामी एकदम पहिलो भेट भए जस्तो अथवा मैले चाहिँ केही नथाहा पाए जस्तो गरेर सोध्छु, किनभने मैले आम दर्शकलाई चाहिँ एकदम सजिलो भाषामा बुझाउनु पर्नेछ।
हजुर हजुर हजुर
अब विशेष गरी यहाँको विशेषज्ञता भनेको बाथरोगसँग सम्बन्धित छ।
अँ
अब बाथरोगको पृष्ठभूमिको बारेमा हामीले बुझेसम्म नेपालमै पनि 1% भन्दा बढी जनसङ्ख्याको 1% भन्दा बढी चाहिँ बाथरोगले ग्रस्त हुनुभएको धेरै व्यक्तित्वहरू हुनुहुन्छ भन्ने बुझिन्छ।
अँ
अर्को अब विश्वकै तथ्याङ्क हेर्दाखेरि पनि 3 अर्ब प्लस चाहिँ बाथरोगीहरू हुनुहुन्छ भन्ने सुनिन्छ, होइन?
हजुर
अब कतिको तथ्यपरक हो, मैले एप्रोक्सिमेटली यसलाई कुरा गरेँ।
हजुर हजुर हजुर
अमेरिकाकै तथ्याङ्कको कुरा गर्नु पर्दाखेरि पनि त्यहाँ निकै ठुलै सङ्ख्यामा बाथरोगीहरू हुनुहुन्छ।
हजुर
अब यो बाथरोग कस्तो हो, यसलाई कसरी बुझ्ने, कसरी चिन्ने, हामीले बुझिराखेको बाथरोग भनेर जे बुझेका छौँ त्यो ठिक छ कि छैन, म डाक्टर साहबबाटै यसको बारेमा बुझ्न चाहन्छु।
हजुर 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 हजुर। यो चाहिँ अब अलिक टेक्निकली कम्प्लिकेटेड कुरा छ, तर मलाई अलिकति सजिलो तरिकामा प्रयास के प्रस्तुत गर्ने प्रयत्न गर्दछु। बाथरोग इन जेनरल सजिलो उसमा भन्नुपर्दाखेरि चाहिँ जुन समस्याले तपाईँको जोर्नीलाई अफेक्ट गर्छ अथवा जोर्नीमा केही असर गर्छ त्यसलाई चाहिँ हामी बाथरोग रूपमा भन्छौँ। भनेपछि हरेक कुरा, जे कुरा अब मानव तपाईँलाई मेडिकल समस्याले पनि कहिले बाथरोग गराउन सक्छ। जुन कुराले चाहिँ तपाईँको जोर्नीमा असर गर्छ त्यसलाई चाहिँ हामीले कमन ल्याङ्ग्वेजमा चाहिँ बाथ रोग भन्दछौँ। अब बाथरोगभित्र चाहिँ धेरै धेरै अरू समस्याहरू हुनसक्छ। जस्तै म एउटा सानो एक्जाम्पल दिन्छु, जस्तै अस्टियो आर्थराइटिस। त्यो चाहिँ अब त्यसको नेपाली टर्म चाहिँ मैले भेटाउन सकिनँ, त्यही भएर म इङ्ग्लिसै टर्म युज गर्छु, अस्टियो आर्थराइटिस।
ठिक छ, हामीले त्यो सन्दर्भबाट बुझिहाल्छौँ।
हजुर, अस्टियो आर्थराइटिस भन्नुपर्दा चाहिँ कस्तो हुन्छ भने नर्मल्ली हाम्रो जोर्नी हुन्छ, जोर्नीमा चाहिँ दुईवटा हड्डी मिलेर चाहिँ जोर्नी बनेको हुन्छ। अनि त्यो दुईवटा हड्डीको बिचमा चाहिँ एउटा सानो झिल्ली हुन्छ जुन हामीले कार्टलेज भन्छौँ। त्यो कार्टलेजको काम चाहिँ के हो भने त्यो चाहिँ कुसन हो। हामीले जोर्नी मुभ गर्दाखेरि चाहिँ त्यो कुसनले चाहिँ त्यसलाई त्यो मुभ जुन त्यो मुभ गर्ने हुन्छ, जुन हल्लिने हुन्छ, त्यसलाई चाहिँ सजिलो बनाउँछ। हामी जति उमेर बढ्दै बढ्दै जान्छौँ त्यो झिल्ली हुन्छ नि बिचमा, त्यो कार्टलेज, त्यो चाहिँ कम हुँदै हुँदै जान्छ। अनि दुईवटा हड्डी चाहिँ त्यो दुईवटा चाहिँ भित्र रगडिन्छ। सो दुईवटा हड्डी रगडेपछि के हुन्छ भने राम्रो मोसन हुँदैन, त्यहाँ राम्रोसँग चल्न सक्दैन त्यो जोर्नी। चल्न नसकेपछि त्यसले गर्दा दुख्ने हुन्छ। तपाईँ यदि यसो धेरै हिँड्नुभयो अनि तपाईँको घुँडा दुख्यो भने चाहिँ त्यो चाहिँ एउटा कमन सबभन्दा साधारण तरिकाको बाथरोगको एउटा सिम्टम हो त्यो, जुनलाई हामी अस्टियो आर्थराइटिस भन्छौँ।
सो अस्टियोआर्थराइटिस एउटा टाइपको बाथरोग हो भने त्यसलाई अरू धेरै धेरै अरू अरू थरी छन्। जस्तै मानौ तपाईँले अरू सुन्नुभएको होला रुमेटोइड आर्थराइटिस, त्यो चाहिँ अर्को बाथरोग हो जुनमा चाहिँ टोटल्ली फरक तरिकाको हो, अस्टियोआर्थराइटिसभन्दा फरक तरिका हो, तर यसले पनि जोर्नी दुख्ने गराउँछ। तर रुमेटोइड आर्थराइटिसमा चाहिँ के हुन्छ भने जोर्नीहरू एकदमै सुन्निने हुन्छ। तपाईँको खास तरिकाले यो हातको जोर्नीहरू एकदम सुनिन्छ, बिहान उठ्दाखेरि एकदमै कक्रक्क पर्ने हुन्छ, जुन चाहिँ कक्रक्क पर्ने चाहिँ धेरै टाइमसम्म रहन्छ, जस्तै 1 घन्टाभन्दा बढी कक्रक्क भइरहन्छ। तपाईँले केही समात्न खोज्नु भने समात्न सक्नुहुन्न, दुख्छ, केही बोतलहरू ओपन गर्न सक्ने, जारहरू ओपन गर्न सक्नुहुन्न, त्यस्तो खालको समस्या चाहिँ हुन्छ रुमेटोइड आर्थराइटिसमा। त्यस अर्को बाथरोग छ। अब अर्को बाथरोग चाहिँ जुन अब लुपस भन्छौँ, तपाईँले सुन्नुभएको छ कि छैन, यो चाहिँ लुपस चाहिँ अब रुमेटोइड आर्थराइटिस अथवा अस्टियो आर्थराइटिसभन्दा धेरै कमन त होइन, तर यसले चाहिँ धेरै दुःख दिन सक्छ। तपाईँले यदि पपुलर सुन्नुभएको भने चाहिँ अमेरिकाको एउटा पपुलर एक्ट्रेस हुनुहुन्छ नि, अब सेलेना गोमेज, सेलेना गोमेजलाई चाहिँ लुपस भन्ने समस्या छ उहाँलाई चाहिँ।
हो।
उहाँको लुपस पनि बाथ हो, तर त्यो बाथले चाहिँ के गर्छ भने जोर्नी मात्रै होइन, त्यसले चाहिँ छाला पनि असर गर्छ, त्यसले मृगौलामा पनि असर गर्छ र अरू धेरै आन्तरिक अर्ग्यानहरूमा पनि असर गर्न सक्छ। त्यो पनि एउटा टाइपको बाथरोग हो। त्यही भएर चाहिँ बाथरोग भन्दाखेरि चाहिँ जुन समस्याले चाहिँ जोर्नीको सिम्टम निकाल्छ त्यसलाई चाहिँ हामी इन जेनरल बाथ भन्छौँ।
अब यो के धेरै मान्यता छ यसमा। एउटा चाहिँ के छ, वंशाणुगत हिसाबले पनि यो रोग सर्छ भन्ने मान्यता सुनिन्छ भनौँ न, एउटा भनाइ छ। अर्को चाहिँ खानपान जीवनशैलीले पनि यो चिजलाई चाहिँ निम्त्याउन पनि सक्छ, अलिअलि छ भने बढाउन सक्छ भनिन्छ। अब त्योदेखि बाहेक त अब अरू धेरै कारणहरू हुन सक्लान्। यी दुईटा कारणको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
एकदम राम्रो क्वेसन। हामीले जहिले पनि रोगको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ केले चाहिँ रोग गराउँछ भन्दाखेरि चाहिँ हामीले दुईटा तरिकाले सोध्छौँ। एउटा चाहिँ तपाईँको वंशानुगत रिस्क, चाहिँ यदि तपाईँको परिवारमा छ भने तपाईँलाई पनि हुनसक्छ। त्यो यस्तो होइन कि तपाईँलाई परिवारमा कसैलाई भयो भन्दैमा सबैलाई हुँदैन, तर कसै कसैलाई हुनसक्छ भनेपछि वंशानुगत एउटा रिस्क भयो। अर्को रिस्क भनेको चाहिँ एन्भाइरोमेन्ट, तपाईँको आफ्नो वातावरणको रिस्क। सो वातावरणको रिस्कमा पनि धेरै गरी हुनसक्छ। वातावरणमा के हुनसक्छ, तपाईँ कस्तो ठाउँमा बस्नुहुन्छ, यदि तपाईँ धेरै पल्युसन भएको ठाउँमा बस्नुहुन्छ भने तपाईँको रिस्क बढी हुनसक्छ। जस्तै रुमेटोइड आर्थराइटिस एउटा इक्जाम्पल दिउँ म, त्यसको चाहिँ यदि तपाईँ पल्युसन भएको ठाउँमा धेरै बस्नुभयो भने चाहिँ तपाईँलाई रुमेटोइड आर्थराइटिसको रिस्क बढी हुनसक्छ। अर्को वातावरणमा के हुन्छ, तपाईँले के खानुहुन्छ, जस्तै मानव तपाईँ एकदमै धेरै चिल्लो कुराहरू खानुहुन्छ, फ्राई गरेको कुरा खानुहुन्छ, धेरै चिनी खानुहुन्छ, धेरै नुन हालेर खानुहुन्छ, धेरै एकदमै चर्को नुन खानुहुन्छ, त्यस्तोले पनि बाथको समस्या बढाउन सक्छ। त्यो अर्को चाहिँ यदि तपाईँ अरू सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ स्मोकिङ, यदि तपाईँ चुरोट खानुहुन्छ भने चाहिँ त्यसले चाहिँ बाथको समस्या धेरै नै बढाउँछ। समस्या बढाउने मात्रै होइन, यदि तपाईँलाई बाथरोग छ, तपाईँ चुरोट खानुहुन्छ भने तपाईँलाई खाएको औषधिले पनि काम गर्दैन। त्यसले गर्दा त्यति कुराहरू जुन वातावरणले चाहिँ चेन्ज गर्न सक्छ। अनि अर्को हामीले धेरै कुरा नगर्ने चाहिँ तपाईँको लेभल अफ स्ट्रेस, तपाईँलाई एकदम धेरै स्ट्रेसफुल छ, तपाईँ यदि स्ट्रेस राम्रो लिन सक्नुहुन्न, राम्रो सुत्नुहुन्न, त्यसले पनि बाथरोगको समस्या बढाउन सक्छ। त्यही भएर चाहिँ धेरै कुरा जुन वातावरणीय कुरा हुन्छ त्यसले चाहिँ बाथरोगको समस्या बढाउन सक्छ र तपाईँको यदि वंशानुगत रिस्क छ भने त्यसले झन् तपाईँको बढाउन सक्छ त।
मैले आज बढी अपेक्षा किन पनि गरेको छ भने डाक्टर साहब, अब यहाँले चाहिँ बाथरोग सम्बन्धी रिसर्च गरेका आर्टिकलहरू इन्टरनेसनल जर्नलहरूमा पनि छापिएका छन् होइन, त्यो अत्यन्त महत्त्वपूर्ण दस्तावेजको रूपमा स्थापित भएको छ। अब त्यति मात्रै होइन, अब डाक्टर साहबले अध्ययन गरेर अनुसन्धान गरेर एउटा अनुभव लिएर अमेरिका जस्तो ठाउँमा पनि महिनौ दिन कुरेर त्यहाँ चाहिँ उपचार लिने शुभचिन्तकहरू हुनुहुन्छ, रोगी बिरामी जे भनौँ होइन, त्यो हिसाबले पनि एउटा विकसित राष्ट्रमा काम गरेको अनुभव, नेपालदेखि त्यहाँसम्म पुगेको अनि अन्तर्राष्ट्रिय स्तरका विभिन्न जर्नलहरूमा प्रकाशित भएको त्यो एउटा विश्वसनीयताको आधारमा मैले आज धेरै कुरा अपेक्षा गरेको छु। त्यो हिसाबले मैले यी प्रश्नहरू सोधिरहेको छु ताकि यी कुरा हाम्रा सर्वसाधारणका लागि चाहिँ एउटा आजको यो अन्तर्वार्ताले उहाँहरूले आफूलाई चिन्न, आफ्नो रोगलाई चिन्न या त रोगबाट बच्नको लागि धेरै सजिलो होस्। मैले यो पृष्ठभूमि बिचबिचमा बाँध्दै अगाडि बढेँ है। एकदम राम्रोसँग यहाँले व्याख्या गर्नुभयो कस्तो तरिकाले बाथरोगलाई हामी हेर्न सक्छौँ भनेर। अब यो के छ भने मान्छेलाई अलिकति घुँडा दुख्यो कि, यसो औँलो दुख्यो कि, गर्दन दुख्यो कि, दुख्ने बित्तिकै बाथमा बढी गएको देखिन्छ क्या, यसो जिउ अररो भयो कि बाथै भइहाल्यो कि भन्ने देखिन्छ, एउटा मान्यता छ एकातिर त्यो दुखाइको कुराले। अर्को चाहिँ युरिक एसिड भयो भने अब मलाई बाथ हुन्छ भन्ने मान्यता राखिन्छ। यी दुईटा कुरालाई चाहिँ स्पष्ट पारिदिनु।
हजुर। अब बाथरोगमा त मैले भने नि धेरै थरीकाको बाथरोग छ भने त्योमध्ये एउटा चाहिँ मैले होइन मिस गरेको छु, त्यो जुन गाउटको बाथ हुन्छ नि, गाउटमा कस्तो हुन्छ भने यदि हाम्रो जिउमा चाहिँ एउटा तत्त्व बन्छ जसलाई चाहिँ हामीले युरिक एसिड भन्छौँ। त्यो चाहिँ नर्मली हामी सबैले बनाउँछौँ, तपाईँले पनि बनाउनुहुन्छ, मैले पनि बनाउँछु, युरिक एसिड बनाएर हुन्छौँ। त्यो चाहिँ हाम्रो जुन अब रेगुलर हाम्रो लाइफ नै सस्टेन गर्छ त्यसले।
त्यो बाथरोग जुन युरिक एसिड हुन्छ, त्यो युरिक एसिड चाहिँ सर्टेन लेभलमा हुन्छ। त्यो चाहिँ हाम्रो बडीले चाहिँ नर्मल्ली राइट लेभलमा बनाइरहेको हुन्छ, त्यो चाहिँ सही तरिकाको लेभलमा हुन्छ। त्यो लेभल कसरी बन्छ भने चाहिँ हाम्रो किडनीले, हाम्रो मृगौलाले चाहिँ त्यो बाथरोगको त्यो जुन गराउने तत्त्व हुन्छ नि युरिक एसिड, त्यसलाई चाहिँ पिसाबमा निकालिरहेको हुन्छ। नर्मली हामी सबैले निकालेर हुन्छ, हामीले बनाएर पनि हुन्छौँ, निकालेर पनि हुन्छौँ। त्यो चाहिँ राम्रो ब्यालेन्समा बसिरहेको हुन्छ हामी सबैमा। तर यदि त्यो ब्यालेन्स चाहिँ राम्रो ब्यालेन्समा बनेन भने चाहिँ युरिक एसिडको लेभल बढी हुन थाल्छ जिउमा। जब युरिक एसिडको लेभल बढी किन हुन्छ भने एउटा चाहिँ इदर कि त हाम्रो मृगौलाले फाल्न सक्दैन, मृगौलाले फालेन भने पनि बाथको त्यो तत्त्व हुन्छ नि त्यो युरिक एसिड, त्यो बढी हुन्छ। अथवा हामीले धेरै त्यो युरिक एसिड भएको कुरा खायौँ भने, जस्तै मानौँ रातो मासु, धेरै रातो मासु खायौँ, धेरै पेय पदार्थ गऱ्यौँ, धेरै पानी धेरै खाएनौँ भने चाहिँ के हुन्छ भने हाम्रो युरिक एसिडको लेभल चाहिँ बढेर जान्छ। अनि त्यो बढ्ने बित्तिकै के हुन्छ भने त्यो युरिक एसिडको जुन तत्त्व हुन्छ त्यो चाहिँ जोर्नीमा गएर बसिदिन्छ। जोर्नीमा गएर बसी त्यसले धेरै सोजन गराउँछ, त्यसले धेरै स्वेलिङ गराउँछ। अनि स्वेलिङ गराएपछि एकदमै दुख्ने हुन्छ। त्यसले गर्दा चाहिँ गाउटको समस्या चाहिँ केले गर्दा हुन्छ भने तपाईँले यदि धेरै रातो मासु खानुभयो, धेरै युरिक एसिड लेभल भएको कुरा खानुभयो भने, अथवा तपाईँको मृगौलाले चाहिँ पिसाबमा फाल्न सकेन भने चाहिँ त्यसले गाउट, त्यसले चाहिँ बाथ गराउँछ, त्यसलाई चाहिँ हामीले गाउट भन्छौँ। त अरू खालका गाउटहरू, अरू खालका बाथहरू चाहिँ योसँग रिलेटेड छैन, त्यो चाहिँ छुट्टै खालका बाथहरू, जस्तै अस्टियोआर्थराइटिस भने मैले, लुपसले गर्ने बाथ भने, रुमेटोइड आर्थराइटिसले गर्ने बाथ भने, त्यो चाहिँ छुट्टै तरिकाका समस्या हुन्। त्यसमा चाहिँ हाम्रो अब इन्भाइरोमेन्ट जुन हाम्रो वातावरण छ नि, त्यो वातावरण धेरै नै असर गर्छ, कसलाई हुन्छ कसलाई हुँदैन भन्ने चाहिँ त्यसले चाहिँ असर गर्छ।
कस्तो दुखाइलाई चाहिँ अघिको युरिक एसिडको उत्तर त यहाँले लगभग स्पष्ट पार्नुभयो, अझ त्यसमा मैले जोड्न एउटा कुरा चाहिँ जोडिहाल्छु, यहाँ पनि शङ्का नरहोस्, यो प्रश्नमा पनि कतै रहल पहल नरहोस् भन्ने मेरो आशय हो। अब युरिक एसिडको लेभल जब हामीले कति 6 सम्म राख्छौँ होइन, त्यहाँभन्दा बढी हुने बित्तिकै यसले अलिकति समस्या उत्पन्न गराउँछ भन्ने मान्यता छ। सामान्यतया हामीले युरिक एसिडलाई कसरी चाहिँ एउटा कन्ट्रोलमा राख्ने, किन यसको त बातसँग सम्बन्ध जोडियो, आफैमा युरिक एसिड अरू अरू प्रब्लम क्रिएट गर्ने चिज पनि भयो, त्यो हिसाबले कसरी यसलाई कन्ट्रोल गर्न सक्छौँ होइन, र कन्ट्रोल कुन स्तरबाट गर्नुपर्छ, त्यो सर्वसाधारणलाई कसरी बुझाउने यसलाई?
ओके, अनि मैले भने जुन युरिक एसिड बुझ्दाखेरि चाहिँ के गर्नुपर्छ, त्यो युरिक एसिड कहाँबाट आउँछ भने बुझ्नुपर्छ होइन। कहाँबाट आउँछ भने एउटा चाहिँ हाम्रो जुन बडीमा चाहिँ रेगुलर फङ्सन हुँदाखेरि चाहिँ, रेगुलर काम गर्दाखेरि चाहिँ युरिक एसिड बनिरहेको हुन्छ। अनि त्यो चाहिँ केबाट बन्छ भने जस्तै मानौँ तपाईँले मासु खानुभयो भने चाहिँ मासुको अन्त्य प्रडक्ट चाहिँ युरिक एसिड हुन्छ त्यो। अनि त्यो युरिक एसिड नर्मली तपाईँको यदि मृगौला राम्रो छ भने चाहिँ मृगौलाले तपाईँले निकाल्छ युरिक एसिड। अर्को चाहिँ मानौ तपाईँले एल्कोहल खानुभयो अथवा पेय पदार्थ गर्नुभयो भने के गर्छ भने पेय पदार्थ चाहिँ किडनीमा गएर चाहिँ युरिक एसिडलाई जान दिँदैन, त्यसले चाहिँ जिउमै राखिरहन्छ। अनि राखेपछि युरिक एसिडको लेभल चाहिँ बढेर जान्छ। मानौ अब तपाईँ चाहिँ एकदम गर्मी ठाउँमा हुनुहुन्छ, तपाईँ पानी खानुहुन्न, पानी खानु भएन भने के हुन्छ भने युरिक एसिडको जुन कन्सन्ट्रेसन चाहिँ बढ्दै बढ्दै जान्छ, किडनीले युरिक एसिड फाल्दैन। त्यसले गर्दा तपाईँ एकदम गर्मी समयमा यदि पानी खानु भएन भने, तपाईँ यदि एकदमै डिहाइड्रेसन हुनुभयो भने चाहिँ त्यसले पनि युरिक एसिड लेभल बढाएर चाहिँ तपाईँलाई गाउटको अट्याक गराउन सक्छ। अनि त्यो सिम्टम भन्नुपर्दा चाहिँ गाउट चाहिँ एउटा अलिकति फरक तरिकाको छ। यसले चाहिँ कस्तो भने एक्कासी दुखेर आउँछ, एक्कासी एउटा अथवा दुईवटा जोर्नी चाहिँ एकदमै दुखाएर लिएर आउँछ, एकदमै त्यहाँ सुन्निने हुन्छ त्यो दुखेको जोर्नीमा, अनि यसो छुँदाखेरि पनि एकदमै तातो भएर आउँछ। अनि कसैको चाहिँ त एकदम कपडाले छुँदा पनि दुख्ने हुन्छ, एकदमै दुख्ने खालको समस्या हुन्छ युरिक एसिडको चाहिँ।
अब यो जुन सबै दुखाइलाई युरिक एसिड मान्नु चाहिँ भएन होइन?
भएन,
जस्तो कस्तो खालको लगभग दुखाइलाई चाहिँ युरिक एसिड मान्ने सन्दर्भबाट अहिले डाक्टर साहबले जुन उत्तर गर्नुभयो, हामीले यहाँ स्पष्ट हुनुपर्ने कि अब दुखिहाल्यो भने त्यो युरिक एसिड नहुन पनि सक्छ, ठिक छ। अनि पानीको कुरा गर्नुभयो, युरिक एसिडलाई केही मात्रामा नियन्त्रण गर्ने कुरामा पानी पिउने आदत पनि इम्पोर्टेन्ट छ।
एकदमै एकदमै पानी हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण कुरा हो नि त। त्यो मध्येमा त युरिक एसिडलाई त धेरै नै महत्त्वपूर्ण किन हुन्छ भने पानी तपाईँले खानु भएन भने जुन कन्सन्ट्रेसन हुन्छ नि युरिक एसिडको मात्रा रगतमा बढेर जान्छ। अनि जति बढ्दै गयो तपाईँको जोर्नीमा गएर त युरिक एसिडको क्रिस्टल बस्ने झन् बढी चान्स हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यदि राम्रो पानी खानुभयो भने चाहिँ तपाईँको युरिक एसिडको अट्याक अथवा गाउटको अट्याक चाहिँ कम हुँदै जान्छ।
अब यो खानपान जीवनशैलीमा एउटा कुरा के छ भने अब कसैले रातो मासु खानु नहुने, गेडागुडी नै खान नहुने, टमाटरै खान नहुने लगायतका कुराहरू भनिन्छन्। यसमा सामान्यतया कस्तो खाने या नखाने, त्यो खानपानको सन्दर्भमा चाहिँ कसरी विचार पुर्याउनु पर्छ?
हजुर, यो प्रश्नको उत्तर दिँदाखेरि चाहिँ म एकछिन अलिकति साइन्समा जान्छु। अब धेरै ऊहरू भएको छन्, एक्सपेरिमेन्टहरू भएको छन्, के कुराले चाहिँ गर्छ के कुराले गर्दैन भने यस्तो खालको स्टडी गर्न चाहिँ एकदम गाह्रो छ। किनभने यदि स्टडी गर्दाखेरि चाहिँ तपाईँले एकदमै रिगोरस तरिकाले चाहिँ राम्रो तरिकाले चाहिँ कसले खायो कसले खाएन फलो गर्दै जानुपर्छ, जुन गर्न एकदम गाह्रो छ। त्यसले गर्दा चाहिँ साइन्स यदि साइन्टिफिक स्टडिज हेर्ने हो भने चाहिँ एकदम गाह्रो छ। राम्रो डायटले चाहिँ कसरी अफेक्ट गर्छ गाउट भन्दा चाहिँ अलिक गाह्रो छ। तर जति हामीलाई थाहा छ कि खान नहुने कुराहरू म काउन्ट गर्छु, खान नहुने कुराहरू जस्तै मानौ रातो मासु, रातो मासु चाहिँ यसले चाहिँ युरिक एसिड बढाउँछ। अनि पेय पदार्थ पनि पर्टिकुलरली विशेष तरिकाले चाहिँ बियर, किन बियरमा चाहिँ त्यो युरिक एसिडको मात्रा बनाउने प्युरिन भन्छ त्यसलाई।
यति भनिरहँदा हामी धुम्रपान र मद्यपान स्वास्थ्यका लागि हानिकारक छ पनि भन्न भ्याइरहेछौँ है।
एकदमै एकदमै एकदमै। त्यो जुन बियरमा चाहिँ त्यो प्युरिन बढी हुन्छ, प्युरिन बढी हुने बित्तिकै त्यसले चाहिँ युरिक एसिड बढाउँछ। अनि हार्ड लिकरहरूले पनि त्यसले पनि धेरै प्युरिन बढाउँछ, युरिक एसिड बढाउँछ। त्यो चाहिँ खान नहुने कुराहरू। अर्को खान नहुने कुरा चाहिँ हाम्रो नेपालमा त धेरै पाइँदैन, तर सेलफिस भन्छ, जुन चाहिँ हाम्रो नेपालमा खासै धेरै पाइँदैन, त्यसले त्यति महत्त्वपूर्ण नहुन सक्छ यहाँ। सेलफिस हो अर्को, जस्तै नेपालमा धेरै पाइँदैन, तर माछा चाहिँ खानुहुन्छ। त्यो यस्तो नसोच्नु कि सेलफिस भन्दामा माछा खानु नहुने होइन, माछा चाहिँ एकदम राम्रो हो युरिक एसिडको लागि। अनि दुध दही पनि राम्रो मान्छ। दुध दहीले पनि हाम्रो नेपालमा चाहिँ अलिकति चलन छ कि दहीले चाहिँ युरिक एसिडको असर बढाउँछ भन्छ, तर खासै साइन्टिफिक स्टडी हेर्ने हो भने चाहिँ दही चाहिँ एकदम राम्रो मान्छ।
त्यो छैन,
अनि त्यसपछि चिया कफीले पनि खासै राम्रो मान्छ, त्यसो नराम्रो हुने केही हुँदैन, अझ त्यसलाई हाइड्रेसन गरेर झन् राम्रो गराउन सक्छ। त्यो कुरा चाहिँ खान नहुने हो। खाना हुने चाहिँ अब खाना हुने कुराहरूमा चाहिँ दही मैले भने अघि नै, पानी प्रशस्त मात्रामा खाने, त्यसपछि हरियो साग सब्जीहरू एकदम राम्रो खाने, अनि त्यसपछि अलिकति गाउट र युरिक एसिड र चाहिँ वजन जुन वेट हुन्छ नि, त्यो धेरै वेट हुने मान्छेलाई अलिक बढी गाउट हुन्छ, त्यसले गर्दा वेटलाई राम्रो गराउने खालको खानाहरू जे जे हुन्छ त्यो चाहिँ राम्रो मानिन्छ गाउटको लागि पनि।
अब हामीले गाउँघरमा बुझ्ने भनेको चाहिँ गठिया बाथ भनेर बढी बुझ्छौँ कि सबैको कमन भाषामा भन्यो भने सबैले बुझ्दा त्यही भनिन्छ। हामीले यही सन्दर्भमा नै कुरा गरिरहेका छौँ। अब यसमा चाहिँ के छ भने 50 वर्ष क्रस गरिसकेपछि स्वास्थ्यमा केही प्रतिकूलता सुरु हुन्छ उमेरकै हिसाबले पनि, त्यस पछाडि अलिक बढी जोखिम हुन्छ बाथका लागि भनिन्छ।
हजुर हजुर।
त्यो अध्ययनले के भन्छ?
ओके, त्यो एकदम राम्रो क्वेसन सोध्नुभयो। किन त्यो के हुनुहुन्छ नि, मैले अगाडि भने नि बाथ किन हुन्छ भन्दाखेरि दुईवटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँले धेरै युरिक एसिड भएको खानेकुरा खानुभयो भने, अथवा तपाईँको मृगौलाले चाहिँ धेरै युरिक एसिड फाल्न सकेन भने हुन्छ। त्यो दुईवटा मेन कारण तपाईँले बाथ केले गर्दा हुन्छ भने त्यो दुईवटा कुरा सम्झनु भयो हुन्छ। एउटा चाहिँ धेरै हाम्रो ज्यानले बनाउँछ जुन खानाबाट मोस्ट लाइकली, अनि अर्को चाहिँ हाम्रो मृगौलाले चाहिँ बाहिर फाल्न सक्दैन। हाम्रो उमेर बढ्दै गएपछि के हुन्छ भने मृगौलाले चाहिँ जुन हाम्रो युरिक एसिड फाल्न सक्ने क्षमता चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छ। त्यो कम हुँदै गएपछि के हुन्छ भने हाम्रो जिउमा चाहिँ युरिक एसिड बढी बसिरहन्छ। त्यसले गर्दा चाहिँ धेरै जसो चाहिँ प्रायः जसो युरिक एसिड चाहिँ 50 भन्दा बढी हुने मान्छेलाई हुन्छ। तर के हुन्छ भने यदि तपाईँ अलिकति जवानै हुनुहुन्छ तर तपाईँ धेरै अल्कोहल खानुहुन्छ, तपाईँ पानी धेरै खानुहुन्न अनि नराम्रो कुरा खानुहुन्छ भने चाहिँ तपाईँलाई अगाडि पनि हुनसक्छ। र त्यो अर्को चाहिँ यदि तपाईँको परिवारमा चाहिँ अरू अरू परिवारका मान्छेहरूलाई चाहिँ एकदम धेरै अगाडि नै अलि जवान बेलामा यदि युरिक एसिड भएको छ भने तपाईँलाई पनि अगाडि नै हुन सक्ने पनि हुनसक्छ।
यो बाथको अन्तिम रूप कहाँसम्म पुग्छ, यसले कतिसम्म दुःख दिन सक्छ व्यक्तिलाई?
त्यो चाहिँ कस्तो हो भने के कुन चाहिँ खालको बाथ हो त्यसले डिटर्माइन गर्छ के कस्तो हुन्छ भनेर। जस्तै मानव गाउटकै कुरा गर्ने हो भने चाहिँ यदि गाउट तपाईँको युरिक एसिड समस्या चाहिँ राम्रोसँग कन्ट्रोल भएन भने चाहिँ धेरै नै समस्या दिन्छ तपाईँलाई। हरेक हप्ता हरेक महिना चाहिँ त्यसले एकदमै दुख्ने गराइरहन्छ। त्यसले गर्दा तपाईँ काम गर्न जान सक्नुहुन्न, तपाईँको दुखे दुखै हुन्छ, त्यसपछि नदुख्ने औषधि खाइरहनुपर्छ। जस्तै मानव अब तपाईँले आइबुप्रोफेन ब्रुफेनहरू खाइरहनु भयो भने तपाईँको किडनीलाई असर गर्न सक्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भने यदि घरिघरि तपाईँको जोर्नीमा चाहिँ गाउटको अट्याक भइरह्यो भने चाहिँ त्यसले जोर्नीलाई पनि ड्यामेज गराउन सक्छ, जोर्नी फ्युजन हुने हुनसक्छ, अनि जोर्नीको वरिपरि विगत ठुल्ठुला गाँठाहरू हुनसक्छ। त्यही भएर तपाईँले गाँठे
गठिया
गठियाबात किनभने त्यो चाहिँ धेरै युरिक एसिडको चाहिँ त्यो क्रिस्टल्स हुन्छ, त्यो चाहिँ त्यहाँ गएर बसिन्छ अनि त्यसले चाहिँ ठुल्ठुला गाँठाहरू बनाउन सक्छ, त्यो हुनसक्छ। तर त्यो क्वेसनको चाहिँ अब जस्तै रुमेटोइड आर्थराइटिस चाहिँ अर्कै खालको हुन्छ। यदि रुमेटोइड आर्थराइटिस राम्रोसँग उपचार गरेन भने त्यसले त मुटुलाई पनि असर गर्न सक्छ पछि गएर। त्यसले गर्दा रुमेटोइड आर्थराइटिस चाहिँ अगाडि ट्रिट गर्नु एकदमै राम्रो, एकदमै इम्पोर्टेन्ट हो।
आफैमा यो जटिलता र रोग त हुँदै हो, यो रोगको घर पनि हो भनेर बुझ्नु पर्यो। यसबाट धेरै हुन त अब मैले अनौपचारिकमा बुझेसम्म 200 प्रकारका बाथहरू छन् भन्ने सुनिन्छ। त्यो भएर अब हामीले सबै बाथका बारेमा यहाँ व्याख्या गर्न सक्दैनौँ, एउटा सामान्यतया भनौँ न, सबैले बुझ्नुपर्ने भाषामा यो चिज जान सक्ला। अब बाथ उमेरको हद सँगसँगै बाथलाई नआउने बनाउनको लागि अथवा अलिक आइहाले पनि अलिक उमेर निकै पाएको भएपछि मलाई त्यसले अब स्वाभाविक रूपले आउने बाथहरूलाई त कसैले रोक्न नसक्ला, त्यसलाई अलिक तन्काउनको लागि भर्सक अब बाथको आक्रमणबाट जोगिनका लागि चाहिँ मान्छेले कस्तो जीवनशैली अपनाउनु जरुरी छ समयदेखि नै?
हजुर हजुर, अब यसको लागि चाहिँ म अब कुन चाहिँ तरिकाको बाथ हो त्यो अनुसार म अलिकति कुरा गर्छु। जस्तै मानव अस्टियोआर्थराइटिस जुन बाथ भन्यो नि, जुन हाम्रो सबभन्दा धेरै पाइने बाथ हो त्यो अस्टियोआर्थराइटिस, त्यसको लागि चाहिँ कम गर्नको लागि चाहिँ आफ्नो वजन चाहिँ राम्रो तरिकामा राख्ने चाहिँ सबभन्दा राम्रो इम्पोर्टेन्ट उपचार हो त्यो चाहिँ।
नर्मली वजन कतिको ठिक मान्नुपर्छ?
त्यो भन्नको लागि चाहिँ हामी चाहिँ बिएमआई भन्छौँ, बडी मास इन्डेक्स भन्छौँ। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको हाइट अनुसार तपाईँको वेट कति छ त्यो इम्पोर्टेन्ट हुनसक्छ। तपाईँको हाइट र वेट अनुसार राम्रो मेन्टेन भयो भने चाहिँ तपाईँलाई त्यो अस्टियोआर्थराइटिस हुने रिस्क एकदम कम हुन्छ। त्यसले गर्दा चाहिँ राम्रो बिएमआई मेन्टेन गर्ने, बडी मास इन्डेक्स, जुन चाहिँ बेसिकली भन्नुपर्दाखेरि चाहिँ तपाईँको हाइट अनुसार तपाईँको वेट कति छ त्यो एउटा क्यालकुलेटरहरू पाइन्छ, तपाईँले अनलाइन हेर्नु भने पाइन्छ अथवा अरू बुकहरूमा पनि पाइन्छ। त्यो हेरेर चाहिँ तपाईँको बिएमआई चाहिँ राम्रो तरिकामा राख्नुपर्छ भने चाहिँ सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ वेट चाहिँ आफ्नो वजन चाहिँ राम्रो राख्नु पर्यो। वजन राम्रो राख्नुभयो भने तपाईँको अस्टियोआर्थराइटिसको रिस्क धेरै कम हुन्छ। अनि अर्को चाहिँ अब अरू तरिकाको बाथहरूको लागि चाहिँ खानेकुरा भनौँ न, खानेकुरामा चाहिँ सबभन्दा इम्पोर्टेन्ट अब अलिकति धेरै चिल्लो नखाने, जसले वेट पनि तपाईँको वजन पनि राम्रो गर्न सक्छ, धेरै नुन भएको कुरा नखाने, धेरै चिनीहरू धेरै नखाने, त्यो कुरा चाहिँ राम्रो हुनसक्छ। अर्को चाहिँ घाँस सागपातहरू धेरै खाने, सागपातमा चाहिँ धेरै राम्रो तत्त्वहरू हुन्छ जसले चाहिँ तपाईँको बाथ लाग्ने रिस्कलाई पनि कम गराउन सक्छ। त्यो भयो। अर्को एकदमै मैले एकदमै फोकस गर्नुपर्ने कुरा चाहिँ चुरोट। चुरोट चाहिँ यस्तो हो कि त्यसले चाहिँ बाथ रोग गराउँछ पनि, बाथ रोग भएको मान्छेलाई औषधि दिँदा पनि निको हुँदैन। त्यसले गर्दा चुरोट खायो भने चाहिँ यदि तपाईँमा परिवारमा कसैलाई बाथ छ, तपाईँ चुरोट खाँदै हुनुहुन्छ भने चाहिँ आजै छोड्नुहोस्, त्यसले चाहिँ तपाईँको बाथ रोग हुने चाहिँ कम गराउन सक्छ।
त्यो सँगसँगै त्यसले अरू दिने फाइदा त छँदैछ होइन?
छँदैछ, छँदैछ।
अब डाक्टर साहब, जस्तो के छ भने अब बातकै सन्दर्भमा हामीले कुरा गरिरहँदाखेरि चाहिँ नेपालको सन्दर्भको कुरा गर्ने हो भने जब दुख्यो नि, अब सबै चिकित्सकहरूलाई हामीले दोष दिएको त होइन, तर जे भोग्यो एउटा म पेसेन्ट भएर त भन्न पाउने भयो नि त, होइन?
हजुर। हजुर। हजुर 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 हजुर।
त्यसकारण मैले आफूलाई चाहिँ यति बेर सञ्चारकर्मी होइन, एउटा कुनै पेसेन्ट भएर भनिरहेको छु, होइन?
हजुर।
जाँदाखेरि चाहिँ दुख्यो भनेपछि पहिले पेन किलर बढी दिने या अलिकति रियर केसमा मात्रै कहिलेकाहीँ सिटामोल दिने चलन छ, नभए त धेरै त पेन किलरै दिइहालिन्छ दुखाइलाई कम गरिहाल्ने, होइन?
हजुर हजुर हजुर। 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 हजुर।
अब फेरि मान्यता पनि कस्तो भइदियो भने तुरुन्त ठिक भइदियो भने त्यो डक्टर चाहिँ एकदम राम्रो छ भन्ने कुरा छ।
हजुर हो।
यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हो, म यसमा एकदम दुखाइ चाहिँ हाम्रो शरीरको लागि राम्रो हो।
मैले डाक्टर साहब एउटा कुरा जोड्छु, अमेरिकामा कस्तो मान्यता छ प्लिज?
हजुर। हजुर हजुर हो, म दुइटै भन्छु। मैले भन्दै थिएँ कि दुखाइ भनेको हाम्रो लागि राम्रो हो। दुखाइले चाहिँ के भन्दैछ भने यदि तपाईँलाई कतै दुखाएको छ भने चाहिँ तपाईँको जिउले के भनिरहेको छ भने त्यहाँ चाहिँ हेरविचार गर्नु पऱ्यो, त्यहाँ चाहिँ के समस्या भइरहेछ है भनेर हेर्नु पऱ्यो। त्यही भएर चाहिँ सबै दुखाइलाई चाहिँ पेन किलर दिएर ठिक पार्नु पर्दैन। यदि धेरै नै दुखेको छ भने त ठिक पार्नु पऱ्यो, होइन?
सही सही।
तर दुखेको अलिअलि छ भने चाहिँ सबै दुखाइमा चाहिँ पेन किलर खाइहाल्नु पर्दैन। तर तपाईँले भने जस्तै मानौ तपाईँ कोही डक्टरमा जानुभयो, उसले तपाईँलाई दुखाइको औषधि दिएन भने चाहिँ तपाईँले त्यो यो त नराम्रो डक्टर रहेछ भन्नुहुन्छ नि त, होइन? त्यो हुनसक्छ।
हो।
त्यसले गर्दा चाहिँ बाध्यताले पनि डक्टरले के गर्नुपर्छ कि पेन किलर दिनैपर्छ। तर एउटा चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुरा कि पेन किलरको पनि त्यसको साइड इफेक्ट हुनसक्छ, त्यसले गर्दा याद गर्नुपर्छ। जस्तै मानौ ब्रुफेन जस्तै औषधिहरू, त्यसले चाहिँ किडनीलाई पनि असर गर्न सक्छ। त्यसले गर्दा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ कि कति खानु भएको छ, धेरै खायो भने त्यसले किडनीलाई पनि असर गर्न सक्छ। त्यसले गर्दा भेरी केयरफुल हुनुपर्छ। अब तपाईँले क्वेसन सोध्नुभयो नेक्स्ट चाहिँ अमेरिकामा कस्तो चलन छ भने अमेरिकामा पनि पेन किलर त हामीले दिनुपर्छ, तर हामी बिरामीलाई भन्छौँ यदि धेरै दुखेको छ भने खानुहोस्, थोरै दुखेको छ भने चाहिँ खाइहाल्नु पर्दैन। पेन किलर पनि धेरै खालको पेन किलर हुनसक्छ, जस्तै मानव सिटामोल पनि पेन किलर हो, तर यो चाहिँ अलिक मोर सेफर हुन्छ तपाईँको जिउको लागि चाहिँ, ब्रुफेनभन्दा अलिकति सेफर हुन्छ, किनभने यसले चाहिँ किडनीलाई असर गर्दैन। त्यसले गर्दा पेन कन्ट्रोल गर्नुपर्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने चाहिँ हामीले एज अ मैले फिजिसियनले के बुझ्नुपर्छ भने पेनको सोर्स चाहिँ के हो, यो पेन चाहिँ कहाँबाट आएको छ र त्यसलाई चाहिँ त्यो सोर्समै कसरी त्यसलाई चाहिँ निर्मूलन गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर चाहिँ पेन किल मात्रै गरेर हुँदैन कि पेन केबाट आयो र यसलाई कसरी त्यो पेनको समस्यालाई कसरी समाधान गर्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ होला। त्यो
दबाई भन्दैमा दबाई हाल्नु पनि भएन, होइन?
परेन परेन। हजुर
त्यसलाई चाहिँ कसरी निर्मूल पार्न सकिन्छ त्यो महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर
अब एउटा कुरा अर्को कल्चरको कुरा पनि यहाँ जोडिन्छ कि एउटा मान्यताको कुरा नि।
हजुर हजुर
मैले डाक्टर साहबकै रिफरेन्स लिएर यहाँ कुरा गर्छु कि अब अमेरिकामा के छ मलाई थाहा भएन, होइन?
हजुर
नेपालमा चाहिँ कस्तो भने चिकित्सकको अगाडि गएपछि बिरामीले लगभग लरतर दोहोरो प्रश्न सोध्न आँट पनि गर्दैन, त्यो चाहँदैन पनि क्या।
हजुर
त्यो किसिमको डोमिनेसन छ क्या, चिकित्सकले भनेपछि मान्नुपर्छ भन्ने छ।
हजुर हजुर
अब हामी कतिपय बिरामी त विषयको एउटा शोधकर्ता पनि त हुनसक्छ, उसले कतिपय त आफै पनि अध्ययन गरेको होला, अहिले त इन्टरनेसनल जर्नलमा आर्टिकलहरू हेरेर पनि त धेरै कुरा बुझ्न सक्छ नि।
एकदम एकदम हो। हजुर हजुर
अब यो स्थितिमा चिकित्सकसँग वार्तालाप गरेर आफूले जानेका कुरा पनि भनेर क्रस चेक गरेर यो त मलाई लाग्दैन भन्न पाइन्छ कि पाइँदैन? यो कस्तो मान्यता हो?
हजुर, त्यो त म आफै मेरो पर्सनल म प्र्याक्टिसको कुरा गर्छु। हाम्रो प्र्याक्टिसको नाम चाहिँ एम्पावर्ड हो कि। एम्पावर्ड भनेको चाहिँ के हो भने तपाईँले डिक्सनरीमा हेर्नु भने त्यो भनेको चाहिँ हाम्रो गोल भनेको चाहिँ बिरामीलाई चाहिँ एकदमै सबक बनाउने, उनीहरूलाई चाहिँ उनीहरूले आफ्नो रोग आफै उपचार गर्न सकोस् भन्ने खालको बनाउने खालको हाम्रो हो क्या। हाम्रो ऊ भनेको चाहिँ हाम्रो एम भनेको चाहिँ तपाईँको त्यो क्वेसनमा आउनु पर्दाखेरि चाहिँ बिरामीले पनि आफ्नो बारेमा बुझ्नुपर्छ, आफ्नो रोगको बारेमा बुझ्नुपर्छ, मैले के औषधि खाइरहेको त्यो बारेमा बुझ्नुपर्छ। त्यो यस्तो होस् कि तपाईँले गएर डक्टरलाई चाहिँ सही क्वेसन सोध्न सकोस् कि। तर कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ म सबैलाई त भन्दिनँ, तर कोही कोही डक्टर चाहिँ कस्तो फिल गर्छ भने यदि बिरामीले क्वेसन सोध्यो भने चाहिँ अथोरिटीको एगेन्स्टमा गएको जस्तो उनीहरूले फिल गर्न सक्छन्। जस्तै उनीहरूले चाहिँ ओ मलाई चाहिँ यसले क्वेसन सोध्यो, मलाई चाहिँ यसलाई हेर्न खोज्यो भने जस्तो बुझ्न सक्नुहुन्छ। तर म के भनौँ भने चाहिँ उहाँहरूलाई चाहिँ यसलाई चाहिँ सही रूपमा लिइदिनुहोस्, यसलाई चाहिँ सही रूपमा लिइदिनुहोस् कि एटलिस्ट बिरामीले चाहिँ उसको बारेमा बुझिरहेको छ, त्यसको बारेमा स्टडी गरिरहेको छ। त्यस्तो मान्छेलाई चाहिँ म झन् thank you भन्छु। त्यो बिरामीहरूलाई, जो बिरामी मलाई चाहिँ क्वेसन सोध्छ म उनीहरूलाई thank you भन्छु कि तपाईँले पढेर आउनु भएको छ, त्यो तपाईँले मेरो लाइफ पनि सजिलो गर्नुभएको छ, किनभने त्यसले बुझेर आएको छ।
सही कुरो।
त्यस्तो तरिकाले ओपन माइन्ड लिएर चाहिँ हामीले डक्टर र बिरामीको रिलेसनसिपमा राम्रो पार्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हामी त कुराकानी चाहिँ बातकै सन्दर्भबाट गरिरहेका छौँ, पृष्ठभूमि त्यही हो, तर त्यसैसँग एउटा हाम्रो जुन मान्यता छ त्यसलाई पनि मैले जोडेँ।
हजुर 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 हजुर
अब यो कुरा भनिरहँदाखेरि इम्पावर्ड अर्थराइटिस एन्ड रुमेटोलोजी होइन सेन्टर भनेर अमेरिकामा यहाँहरूले स्थापना नै गर्नुभएको छ।
हजुर हजुर
अब त्यसको संस्थापक पनि हुनुहुन्छ।
हजुर
थोरै अलि नमुना पनि हुन्छ, एउटा उदाहरण पनि हुन्छ, यो कस्तो संस्था हो, कसरी काम गरिरहनु भएको छ, थोरै यही सन्दर्भमा जोडौँ न, अनि फेरि म फर्केर बातमै आउँछु।
हजुर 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 ए हुन्छ। अब मैले अहिले भने नि एम्पावर, हामी म यसो त्यो हाम्रो संस्था खोल्नु अगाडिको यसो सम्झिँदैछु, हामीले नाम के राख्ने भनेर सोच्दै थियौँ। अनि त्यो नाम गर्दा गर्दा म र मेरो पार्टनर चाहिँ हामी नामको बारेमा सोच्दै थियौँ। अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई एम्पावर एकदम पावरफुल नाम लाग्यो कि। त्यो भनेर चाहिँ कस्तो भने हाम्रो फोकस भनेको चाहिँ बिरामी हो। हामीले बिरामीले हाम्रो जे गर्छौँ सबै बिरामीको लागि त हो नि। यदि बिरामीले चाहिँ राम्रो मान्यो भने हाम्रो सेवा पनि राम्रो हुनसक्छ। त्यसले गर्दा चाहिँ हाम्रो फोकल पोइन्ट भनेको चाहिँ हाम्रो बिचको जो मान्छे हो त्यो चाहिँ बिरामी नै हो। बिरामी is the most important person in हाम्रो इन्स्टिट्युसनमा, त्यो चाहिँ इम्पोर्टेन्ट पर्सन हो भन्छौँ कि। हाम्रो फिलोसफी नै त्यही हो। हामी जे छौँ हामी बिरामीको लागि गर्छौँ भन्ने खालको फिलोसफी छ कि हाम्रो त्यो प्र्याक्टिसमा। अनि प्र्याक्टिसमा मैले किन खोलेँ भन्दाखेरि चाहिँ म पहिला चाहिँ हस्पिटलको अन्तर्गतमा काम गर्थेँ। त्यो गर्दाखेरि चाहिँ मलाई कस्तो भयो भने राम्रो हस्पिटलले ग्रो नै गरेन क्या, त्यो हाम्रो जो डिपार्टमेन्ट चाहिँ राम्रो ग्रो भएन। मलाई चाहिँ त्योभन्दा अझ माथि जानु मन थियो, बिरामीलाई धेरै चाँडै नै भन्दा चाँडै नै उनीहरूलाई सेवा दिन मन थियो। तर ठुलो सिस्टममा काम गर्दा कहिलेकाहीँ गर्न सकिँदो रहेछ। त्यसले गर्दा चाहिँ आफ्नै सानो संस्था खोलेर चाहिँ बिरामीलाई चाहिँ जति चाँडो उनीहरूलाई चाहिँ उपचार गर्न सकियो त्यति राम्रो हो, हामीले कम्युनिटीलाई त्यति सेवा गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो संस्था खोलेको हौँ। अब लगभग 2 वर्ष भयो हामीले त्यो संस्था खोलेको। अहिले चाहिँ हामीले एकदम राम्रो गरेर आएका छौँ। अब हामीले अरू त्यसलाई अझ ठुलो बनाउने हिसाबमा छौँ। त्यो यस्तो हिसाबले कि अरू वरिपरिका सिटीहरूका मान्छेहरू पनि हामीले सेवा चाहिँ हामीले दिन सकौँ भन्ने खालको हाम्रो एम छ त्यो अब नेक्स्ट फ्यु इयर्समा चाहिँ।
अब डाक्टर साहबसँग कुरा गर्दाखेरि एउटा नेपालीले अर्को नेपालीसँग कुरा गर्दाखेरि अहिले मलाई कहाँनिर चाहिँ एउटा ग्याप फिल भइरहेछ भने नेपालको यत्रो ठुलो सम्पत्ति चाहिँ अमेरिकाको सम्पत्ति बनिरहनु भएको छ, नेपाली मूलको अमेरिकन भइसक्नु भयो क्या। अब पनौतीदेखि आफ्नो एउटा अध्ययन सुरु गरेर यही पृष्ठभूमिबाट हुर्केर अमेरिकासम्म पुग्नुभयो होइन। अब यो अमेरिकाको पनि एउटा व्यस्त चिकित्सकको रूपमा चिनिनुहुन्छ। त्यो हिसाबले अब हुन त यहाँहरूले जस्तो यो अमेरिका नेपाल मेडिकल फाउन्डेसनको मार्फतबाट त नेपालमा धेरै नै काम गरिरहनु भएको छ, भूकम्पको बेलामा लगायत अघि पछि पनि यहाँहरूले धेरै सपोर्ट गरिरहनु भएको छ।
हजुर हजुर।
अब यो एकदम यो सुनौलो सम्पत्ति जुन छ नि यहाँहरू जस्ता विशेषज्ञ अब सधैँ अमेरिका मात्रै बसिरहने अथवा नेपालको कुरालाई कहिले चाहिँ विश्व परिवेशमा पुर्याउने अथवा यहाँहरूको एक्सपर्टाइजले नेपालले कहिले लाभ लिन सक्ने, त्यो विषयमा चाहिँ के छ यहाँको योजना?
यो क्वेसन आउने बित्तिकै मलाई जहिले पनि मलाई अलिअलि गिल्ट फिल हुन्छ कि, अलिकति गिल्ट किन फिल हुन्छ भने हो देशले धेरै हामीलाई इन्भेस्ट गरेको छ, त्यही भएर चाहिँ हामीले पे ब्याक गर्नुपर्छ। तर गिल्ट फिल भए पनि म त्यो गिल्टलाई मिनिमाइज गर्नलाई, अलिकति कम गर्नको लागि चाहिँ म जहिले पनि केही न केही खोजिरहेको हुन्छु, मैले कसरी चाहिँ सेवा गर्न सक्छु। हो म नेपालमा त छैन फिजिकल्ली, तर मनको हिसाबले चाहिँ अब तन नेपालमा नभए पनि मन त नेपालमै छ भन्ने हिसाबले चाहिँ म सधैँ नै खोजिरहेको हुन्छु सेवा गर्ने। अब जस्तै मानौ कोही मान्छे आयो भने मैले सेवा गरिरहेको हुन्छु, फोन गरेर अथवा गरिरहेको हुन्छु। अनि अर्को चाहिँ इन्डिरेक्टली चाहिँ कस्तो भने म जस्तै रुमाटोलोजीहरू प्रड्युस गर्नुपर्छ नेपालमा भन्ने खालको मेरो ठुलो भावना छ। अनि त्यही भावना हिसाबले चाहिँ हामीले अब पाटन हस्पिटलसँग अलिक कोलाबोरेट गरेर त्यहाँ पनि फेलोसिप प्रोग्रामलाई पनि सपोर्ट गरेका छौँ, जुन म अब हरेक वर्ष आउँदा त्यहाँ भेट गरेर हुन्छु, त्यहाँको विद्यार्थीहरूसँग पनि कुरा गरेर हुन्छु, त्यहाँको अरू डक्टरहरूसँग कुरा गरेर हुन्छु। त्यो चाहिँ मलाई अझ पनि गर्न मन छ। यस्तै खालको इक्जाम्पल चाहिँ अरू बिगर इन्स्टिट्युसनहरू जस्तो अरू युनिभर्सिटीहरू पनि गर्न सक्यो भने चाहिँ म जस्तै रुमेटोलोजिस्टहरू चाहिँ अरू पनि बनाउन सकिन्छ नेपालमै भन्ने खालको मेरो सोचाइ छ। त्यो एउटा सोचाइ भयो। अर्को सोचाइ चाहिँ अमेरिकामा बसेर पनि नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरू जसलाई चाहिँ बाथरोग सम्बन्धी समस्या छ, उनीहरूलाई चाहिँ त्यो रोगको बारेमा बुझाउने त्यस्तो खालको पनि मेरो एउटा एम छ। त्यो बारेमा चाहिँ अब मलाई युट्युबमा हुन्छ अथवा फेसबुकमा हुन्छ, अरू मिडियाबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यसको बारेमा मोर इन्फर्मेसन सेयर गर्ने, त्यो पनि एउटा मेरो गोल छ। त्यो गोल चाहिँ मेरो अबका केही वर्षहरूमा चाहिँ त्यो गोललाई चाहिँ मैले फोकस गर्ने प्लानमा गरिरहेको छु। एजुकेट गर्ने बिरामीहरूलाई अनि अरू डक्टरहरूलाई पनि एजुकेट गर्ने यी रोगहरूको बारेमा, त्यो दुइटा चाहिँ मैले सोचाइ गरिरहेको छु।
मैले किन पनि भने अब यहाँको परिवारमै सबैजना चिकित्सक क्षेत्रमा हुनुहुन्छ, म्याम पनि डाक्टर नै हुनुहुन्छ, उहाँको पनि केही छोटो छोटो जानकारी पाउँ डाक्टर साहब।
हजुर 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 हजुर। ए हजुर, उहाँको नाम चाहिँ मनिषा घिमिरे। उहाँ अब भोलि सुन्दै हेर्नुहुन्छ होला यो इन्टरभ्यूहरू। उहाँ चाहिँ जेनरल फिजिसियन गर्नुहुन्छ। अहिले चाहिँ रिसेन्टली हाम्रो बच्चाहरूको लागि भनेर चाहिँ उहाँले चाहिँ अहिले टेलिमेडिसिन गर्दै हुन्छ, घरबाटै काम गर्नुहुन्छ, घरबाटै बिरामीहरू हेर्नुहुन्छ। अनि साइड प्रोजेक्टमा चाहिँ उहाँले अब हाम्रो अलिकति पर्सनली चाहिँ हाम्रो सानो बच्चा जन्मिँदाखेरि चाहिँ अलिकति कम्प्लिकेटेड भएको थियो, त्यो हिसाबले चाहिँ हामीलाई धेरै सर्भिसेसहरू नपाएर अलिकति गाह्रो भएको थियो। त्यो हिसाबले चाहिँ उहाँले चाहिँ अब कसरी आमा जुन नयाँ बच्चा जन्मेपछि आमाहरूलाई के के समस्या हुन्छ, समस्याहरू समाधान गर्नको लागि के के सर्भिसेसहरू प्रोभाइड गर्न सकिन्छ भन्ने हिसाबले उहाँले एउटा ऊ पनि डेभलप गर्दै हुन्छ, ममकिन्स भन्ने एउटा त्यो वेबसाइट जस्तो हो, जहाँ चाहिँ जस्तै मेन्टल हेल्थको यदि त्यस्तो समस्याहरू छ भने अथवा केही अब घरमा सफा गर्न आउने मान्छे अथवा मालिस गरिदिन आउने मान्छे, त्यस्तो मान्छेहरू चाहिँ त्यहाँ गएर चाहिँ सर्भिसहरू लिन सक्नुहुन्छ नयाँ आमाहरूले। त्यो खालको सर्भिस पनि गर्दै हुन्छ। उहाँको चाहिँ प्यासन प्रोजेक्ट हो त्यो। साइडमा डक्टरी काम गर्ने गर्नुहुन्छ, प्यासन प्रोजेक्ट गर्नुहुन्छ, त्यो दुइटा गर्दै हुनुहुन्छ उहाँले चाहिँ।
अब यहाँहरू काठमाडौँ युनिभर्सिटीमा सँगै रहँदाखेरि भनौँ न त्यहीँ अध्ययन गर्दै पछि वैवाहिक जीवनमा बाँधिनु भयो, त्यस पछाडि यहाँहरू चाहिँ अब अहिले अमेरिकामा गएर दुवैजना चिकित्सक हुनुहुन्छ।
हजुर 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 हजुर
यो पृष्ठभूमि भएको हुनाले पनि दुवैजनाको विशेषज्ञता नेपालमा अपेक्षा गरिएको हुनाले मैले प्रश्न सोधेँ।
हजुर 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 हजुर। एकदम एकदम सही हो। हामी अब दुवैजना हामी यस्तो छौँ कि हामी अमेरिकामा भए पनि हामी सधैँ नै हाम्रो कम्युनिटीको लागि, नेपालको लागि केही गर्नुपर्छ भन्ने खालको धारणा भएर राखेका मान्छे हौँ अनि गरिरहेको पनि छौँ, अब गरिरहन्छौँ पनि फ्युचरमा।
हजुर। अब यो नेपालमा भएको उपचारीय पद्धति जुन छ होइन, जुन पनि स्वास्थ्य सेवा दिने शैली तरिका, हस्पिटलहरू खोल्न दिने मान्यता, ती र अमेरिकामा भएको अभ्यासको बिचमा कहाँ अन्तर पाउनुहुन्छ?
अँ अँ हजुर
अब एउटा विकसित राष्ट्र र नेपाललाई त तुलना गर्न नमिल्ला, मैले कमसेकम केही कम्पेरिटिभली यहाँले विश्लेषण गरिदिनु भयो भने त्यसबाट केही सिक्न सकिन्छ कि भनेर यो प्रश्न गरेँ।
हजुर हजुर हजुर। अँ म यसकै अब नेपाल र अमेरिकाको हेल्थ सिस्टमको फरकको बारेमा हेर्दाखेरि चाहिँ नेपालको हेल्थ केयर, हाम्रो स्वास्थ्य सेवा चाहिँ एकदम सरल छ क्या, एकदम सिम्पल भन्छु म। किन सिम्पल छ भने जस्तै मानौँ मलाई केही समस्या भयो, म डक्टरकोमा जान्छु, क्लिनिकमा जान्छु, डक्टरले प्रिस्क्रिप्सन लेखिदिन्छ, इजी छ, त्यो पाउन सजिलो छ। त अमेरिकामा एकदम कम्प्लिकेटेड छ कि सिस्टम चाहिँ एकदमै जटिल छ। जटिल किन छ भने यसमा चाहिँ डक्टर र बिरामी मात्रै होइन, त्यहाँ अर्को थर्ड पार्टी आउँछ, इन्सुरेन्स पनि आउँछ। त्यसले गर्दा चाहिँ सिस्टमलाई अलिकति मोर जटिल बनाएको छ। त्यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ सेवा लिनलाई अझ गाह्रो छ, इभन जटिल छ। त्यो चाहिँ अब राम्रो नराम्रो पक्ष भयो। अर्को चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ हेल्थ केयर सिस्टम चाहिँ, स्वास्थ्य सेवा चाहिँ एकदमै हाइली रेगुलेटेड छ। मिनिङ त्यो भन्नुको मतलब धेरै नै रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ त्यहाँ चाहिँ, धेरै नै रुल्स एन्ड अनि धेरै एकदम स्क्रुटिनाइज पनि हुन्छ। भने चाहिँ गभर्मेन्टले धेरै नै हेरेर हुन्छ त्यहाँ, यदि केही भइहाल्यो भने गभर्मेन्टले एकदमै सेन्सिटिभ छ त्यो कुरामा। जुन हाम्रो यहाँ चाहिँ त्यति धेरै रेगुलेटेड छैन। रेगुलेटेड नभएको भएर चाहिँ अब एकदम क्लिनिकहरू खोल्न पनि, अब फार्मेसी खोल्न पनि, हस्पिटल खोल्न पनि अलिकति सजिलो छ। त्यो हिसाबले चाहिँ हामी जुन देख्छौँ नि धेरै नै क्लिनिकहरू, धेरै नै हस्पिटलहरू खुलिरहेको कारण त्यो पनि हुनसक्छ। एउटा चाहिँ जुन त्यो रेगुलेसन हुन्छ नि, जुन नियम कानुनहरू चाहिँ अलिकति अलिकति कम छ होला नेपालमा। अनि त्यो चाहिँ नियम कानुन कम पनि छ, भएको नियम पालन पनि अलि राम्रोसँग धेरै इम्प्लिमेन्ट गर्न नसकेको जस्तो लाग्छ। त्यो हुनसक्छ मेरो पर्सनल ओपिनियन चाहिँ।
अब यही सन्दर्भमा यस्तो सुझाव दिनु पर्दाखेरि अब सबै कुरा अमेरिकाको नेपालले कपी गर्न सक्दैन, त्यो अघि नै हामीले भनिसक्यौँ।
हजुर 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 हजुर
अब विश्वमा अग्रपङ्क्तिमा रहेको राष्ट्र र अब हामी बिस्तारै अगाडि बढ्दैछौँ होइन, तर पनि एक दुईवटा तिनवटा जति रिकमेन्ड गर्दाखेरि स्वास्थ्य क्षेत्रले इमर्जेन्सी रूपमा यी तिनवटा कुरामा चाहिँ सुधारै गर्नुपर्छ है, यो एकदम बितिसक्यो भन्ने के छ यहाँको सुझाव?
हजुर अँ हजुर हजुर अँ त्योभन्दा चाहिँ म नम्बर वान भन्छु कि हाम्रो जुन ट्रेनिङ, म जुन हाम्रो मेडिकल स्कुलको ट्रेनिङ हुन्छ नि, I think त्यही लेभलदेखि नै सुधार गर्नुपर्छ लाग्छ। एउटा सबभन्दा इम्पोर्टेन्ट सुधार भनेको चाहिँ हाम्रो जुन बिरामी र डक्टर बिचको रिलेसनसिप हुन्छ नि, डक्टर र पेसेन्ट बिचको रिलेसनमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ के काम गर्नुपर्छ। पर्टिकुलरली हाम्रो डक्टरहरूलाई चाहिँ मेडिकल एथिक्सको बारेमा चाहिँ हामी अर्लीदेखि नै अलिकति सिकाउनुपर्छ जस्तो लाग्छ कि जसरी कसरी चाहिँ बिरामीसँग कुरा गर्ने, कसरी चाहिँ तिनीहरूलाई काउन्सिलिङ गर्ने, हामीले काउन्सिलिङमा पनि अलिकति फोकस गर्नुपर्छ, बिरामीलाई सिकाउनुपर्छ, बिरामीको पार्टलाई पनि यदि कुनै ट्रिटमेन्ट हामीले रेकमेन्ड गर्दैछौँ भने उनीहरूलाई पनि इन्भल्भ गराउनुपर्छ त्यो डिसिजनमा भन्ने कुराहरू चाहिँ हामीले अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ जुन हामीले अलिकति नराम्रो रिलेसन भइरहेछ भन्नुभएको थियो नि होइन, त्यो राम्रो गर्न सकिन्छ। त्यो चाहिँ हाम्रो जुन मेडिकल स्कुल ट्रेनिङ लेभलमा। अनि अर्को अन the बिरामीको साइडमा भन्दाखेरि चाहिँ अलिकति डक्टरले चाहिँ जुन के के गरिरहेछ, के चाहिँ राइट हो रङ हो भन्ने कुरामा आफूले पनि अलिकति एजुकेटेड हुनुपर्छ, हामी पनि बुझ्नुपर्छ, अलिकति पढेर, अलिकति अनलाइन पढेर हुन्छ, किताब पढेर हुन्छ कि आफू पनि अलिकति पढ्यो भने चाहिँ त्यो जुन डक्टर पेसेन्टले चाहिँ अझ राम्रो गर्न सकिन्छ होला कि। अनि अर्को कुरा चाहिँ अब बिरामीको हिसाबमा चाहिँ बिरामीले डक्टरले त सधैँ नै राम्रै हिसाबले चाहिँ बिरामीलाई राम्रो होस् भन्ने चाहिरहेको हुन्छ। त्यो कुरा चाहिँ बिरामीले चाहिँ यो शङ्काको भरमा, शङ्काको हिसाबले नहेरिदिन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि। अलिकति ओपन माइन्ड राखेर चाहिँ डक्टरलाई चाहिँ मोर अफ डक्टरहरूले पनि आफूले राम्रै गर्न खोजिरहेको हुन्छ नि त बिरामीलाई। कोही पनि डक्टरले चाहिँ बिरामीलाई हार्म गरौँ भनेर त उपचार गर्दैन नि। त्यो हिसाबको चाहिँ एउटा विश्वास चाहिँ राखिदिनुपर्छ जस्तो लाग्छ कि। त्यो ट्रस्ट हुन्छ नि, त्यो ट्रस्ट चाहिँ बिरामीले र बिरामीको पार्टीले पनि राखिदिनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ यो रिलेसन चाहिँ राम्रो हुन्छ होला। त्यो चाहिँ अब लोवर लेभलमा। अब पोलिसी लेभलमा चाहिँ अब मेडिकल स्कुल ट्रेनिङ, त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अनि अहिले कसरी चाहिँ जुन हाम्रो डक्टरको पेसालाई चाहिँ अलिकति मोर सेफर बनाउन सकिन्छ, त्यो पनि एउटा I think गभर्मेन्टले चाहिँ फोकस गर्न सक्छ होला। त्यो भयो भने चाहिँ डक्टरले पनि अलिकति मोर सुरक्षित फिल गर्छ नि त काम गर्दाखेरि।
ठिक छ। अब फेरि हामी यो अलिअलि भनौँ न संस्थागत कुरा गरियो, केही व्यक्तिगत कुरा गरियो, केही योजनाका कुरा गरियो, केही सुझाव पनि आयो होइन।
हजुर हजुर हजुर
अनि फेरि पृष्ठभूमि त बाथरोगकै विषयमा छौँ हामी, किन यहाँको विशेषज्ञता त्यही विषय हो।
हजुर हजुर हजुर
म फेरि ब्याक टु अघिकै विषयमा आउन चाहन्छु र अब हामी निष्कर्षतर्फ पनि जान्छौँ आजको वार्तालाई लिएर।
हजुर
अब बाथरोगको अर्को एउटा अघि छुटेको प्रश्नहरूमा के थियो भने यो औषधि सेवन बढी गर्ने व्यक्तिहरूलाई पनि बाथको समस्या बढी हुन्छ कि भन्ने कुरा, जोखिम हुन्छ भन्ने कुराहरू सुनिन्छ।
हजुर अह अह हजुर
अब कतिपय अहिले सर्ने र नसर्ने रोगहरू दुई किसिमका छन् नि त।
अह हजुर हजुर
नसर्ने रोग त विश्वभरि धेरै बढिरहेको छ, त्यसले गर्दा बाध्यात्मक परिस्थिति यस्तो छ कि कतिपय व्यक्तिले लङ टर्म जीवनैभरि जस्तो औषधि खानुपर्छ, त्यो पनि एउटा दुईवटा होइन, धेरै औषधि खानुपर्ने बाध्यता छ।
अँ अह हजुर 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 हो
त्यस्तो अवस्थामा कसरी सतर्कता अपनाइन्छ, या त डाक्टरले यी सबै कुरालाई ध्यान दिएर अरू औषधिका विकल्पहरू पनि केही दिएर अनि औषधिलाई कम गराउने हो कि?
हजुर हजुर हो हो
यो मैले अलिक प्रश्न डाक्टर साहबले बुझ्नुभयो नि होइन?
बुझेँ, मैले बुझेँ बुझेँ हो हो हो।
प्लिज म प्रश्नभन्दा पनि उत्तरकै अपेक्षा राख्छु।
कस्तो भने मैले अब म आफ्नो पर्सनल प्र्याक्टिसको कुरा गर्छु। जस्तै जहिले पनि म बिरामी केही समस्या लिएर आयो भने जहिले पनि सोध्छु कि यो समस्या चाहिँ मैले औषधि दिनै पर्ने समस्या हो कि औषधि बिना नै पनि यो समस्यालाई कम गर्न सकिन्छ भने अहिले जहिले पनि सोध्छु म त्यो। त्यही भएर चाहिँ हरेक डक्टरले चाहिँ हामीले त्यो सोच्नुपर्छ। त्यो सोचाइ गऱ्यो भने के हुन्छ भने बिरामीले पनि के महसुस गर्छ भने यो डक्टरले चाहिँ औषधि दिने मात्रै डक्टर होइन, यसले चाहिँ अरू कुरा पनि हेर्छ भन्ने खालको उनीहरूले बुझ्न सक्छ कि। त्यो भएर चाहिँ मैले जहिले पनि सोध्छु कि यो बिरामी चाहिँ यो समस्या चाहिँ औषधि ठिक हुने हो कि औषधि नदिँदा पनि ठिक हुन्छ कि हुँदैन भनेर हेर्छु कि जहिले पनि सोध्छु म त्यो कुरा। अनि त्यो कुरा आउँछ कि हाम्रो लाइफस्टाइल चेन्ज भन्छौँ नि, हामीले के खान्छौँ, के गर्छौँ र कस्तो वातावरणमा बसिरहेछौँ भन्ने कुरा चाहिँ जहिले पनि सोच्नुपर्छ। मानौँ अब तपाईँ चाहिँ रुमेटोइड आर्थराइटिस भएर आउनुभयो भने मैले औषधि प्रिस्क्राइब गर्नुभन्दा अगाडि पनि मैले सोध्छु कि तपाईँ चुरोट खानुहुन्छ कि खानुहुन्न। यदि तपाईँ चुरोट खानुहुन्छ भने तपाईँले चुरोट छोड्नुपर्छ बल, अनि मात्रै तपाईँको रोग चाहिँ कम हुन्छ भनेर जहिले पनि म चुरोटबाटै सुरु गर्छु। मानौँ अब कोही बिरामी चाहिँ अब अस्टियोआर्थराइटिस भएर आएको छ, ओजन चाहिँ उसको एकदमै बढी छ भने चाहिँ मैले जहिले पनि फोकस गर्छु कि म एज अ डक्टर चाहिँ म तपाईँको ट्रिट गर्छु, तर मैले मात्रै औषधि प्रिस्क्राइब गरेर तपाईँको रोग ठिक हुँदैन, तपाईँले पनि एकदमै एक्टिभ पार्टिसिपेट हुनुपर्छ यो प्रोसेसमा। तपाईँले यदि वेट लुज गर्नु भएन भने चाहिँ तपाईँको यो समस्या निको हुन सक्दैन। त्यसले गर्दा त्यसलाई चाहिँ मैले रियलाइज गराउँछु कि बिरामीले आफै पनि केही गर्नुपर्छ। अब गाउटको कुरा गर्छु, जुन युरिक एसिड कुरा गऱ्यौँ त्यसमा पनि यस्तै लाग्छ। जस्तो मानौँ गाउट बिरामी छ, मैले औषधि प्रिस्क्राइब गरेर मात्रै ऊ ठिक हुँदैन, यदि उसले चाहिँ त्यही रक्सी खाइरह्यो भने, त्यही रातो मासु खाइरह्यो भने चाहिँ मैले जति नै औषधि गरे पनि उसको समस्या त ठिक हुँदैन। त्यसले गर्दा चाहिँ बिरामीलाई चाहिँ लाइफस्टाइल जुन हाम्रो वातावरणीय चेन्ज गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ कि उनीहरूले त्यो चेन्ज पनि गर्नुपर्छ। म त औषधि दिइहाल्छु, तर औषधि सँगसँगै उसले त्यो चेन्ज गरेन भने त्यो समस्या निको हुँदैन भनेर हामी दुवैजना पार्टनर भएर काम गर्नुपर्छ। किनभने हाम्रो कमन गोल भनेको के हो? बिरामी ठिक हुनु त होइन, बिरामीलाई पनि बिरामी ठिक हुनुहुन्छ, डक्टरलाई पनि बिरामीलाई ठिक गराउनुहुन्छ।
सही हो।
त्यही भएर हाम्रो गोल त कमन छ नि, त्यो कमन गोल चाहिँ दुईजनाले चाहिँ आफ्नो भाग निभाउनुपर्छ त्यो गोलमा भनेर सिकाउँछु म चाहिँ।
अब यो ठ्याक्कै बाथैसँग जोडिएको कुरा त नहोला, तर एउटा चिकित्सक अनुभवी व्यक्तिलाई यो चिकित्सकीय क्षेत्रमा अनुभवी व्यक्ति अगाडि राख्दाखेरि सोध्नै पर्ने प्रश्न जस्तो लाग्यो। दुई खालको जीवनशैली छ क्या हाम्रो, एउटा चाहिँ भेजिटेरियन शाकाहारी जीवनशैली छ, अर्को माछा मांस खाने खालको जीवनशैली छ।
हजुर
एउटा अहिले पछिल्लो एउटा के चर्चा चलिरहेको छ भने माछा मासु खाने मान्छेलाई शरीरमा तत्त्व प्रशस्त प्राप्त हुन्छ, भेजिटेरियन र भेगन हुनेहरूलाई चाहिँ शरीरमा आवश्यक तत्त्वहरू पुग्दैन, यसले गर्दा भोलि स्वास्थ्यमा ठुलो जटिलता आउन सक्छ भन्ने किसिमको मान्यताहरू पनि अलिअलि सुन्नमा आउँछ।
हजुर। अँ अँ अँ
यो भ्रम चिर्न अथवा यसलाई स्पष्ट पार्न कसरी जवाब दिने?
अँ हजुर हजुर। त्यो क्वेसनलाई जवाफ दिनु बेला चाहिँ म एकचोटि के भन्छु भने भेजिटेरियन डायट चाहिँ राम्रो डायट हो। किन हो भने यदि तपाईँले युजुअल भेजिटेरियन डायट हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ कार्बोहाइड्रेट कम हुन्छ, त्यसमा फ्याटहरू कम हुन्छ, त्यो हिसाबले चाहिँ राम्रो डायट हो। धेरै थोरै मात्रै अब माइक्रोन्युट्रियन्ट भन्छौँ नि हामीले, जुन माइक्रोन्युट्रियन्ट भनेर चाहिँ जुन थोरै उसमा चाहिने तत्त्वहरू जस्तै भाइटामिन्सहरू, मिनरल्सहरू चाहिँ कुनै कुनै मिनरल्सहरू चाहिँ कम हुनसक्छ यदि तपाईँ भेजिटेरियन हो भने। इन पर्टिकुलर चाहिँ यदि भन्नुपर्दाखेरि चाहिँ B12, जुन भाइटामिन B12 चाहिँ युजली चाहिँ मासु हुने तत्त्वमा मात्रै हुन्छ। त्यसले गर्दा यदि तपाईँ कम्प्लिट भेजिटेरियन हो भने तपाईँलाई B12 चाहिँ सप्लिमेन्ट खानुपर्छ होला। तर त्यो बाहेक चाहिँ अरू मोस्ट अफ the न्युट्रियन्टहरू चाहिँ हुन्छ। अनि अर्को न्युट्रियन्ट कम हुन सक्ने चाहिँ मासुमा धेरै हुने, भेजमा नहुने चाहिँ अलिकति प्रोटिन चाहिँ कम हुनसक्छ। तर यदि तपाईँले गेडागुडी धेरै खानुहुन्छ भने त्यो पनि प्रशस्त मात्रामा हुन्छ, गेडागुडीमा प्रोटिन प्रशस्त मात्रामा हुन्छ। तर त्यो बाहेक चाहिँ अरू त्यस्तो कमी हुने चाहिँ हुँदैन। तर यदि तपाईँलाई त्यस्तो लागेको छ भने तपाईँले डक्टरलाई सोध्नु भने कहिलेकाहीँ त्यसो टेस्ट गर्न पनि मिल्छ, जस्तो भाइटामिन B12को टेस्ट गर्न पनि मिल्छ, तपाईँले डक्टरले हेर्न सक्छ तपाईँको भाइटामिन B12 level कति छ भनेर। त्यो बाहेक त अरू त्यस्तो असर गर्ने मैले थाहा भए अनुसार चाहिँ त्यो छैन यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ भने।
सबैभन्दा ठुलो कुरो त खानेकुरा मात्रै होइन, जीवनशैली र त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो होइन।
हजुर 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 हजुर
अब त्यसका उपाय पनि त डाक्टर साहबले भनिदिइहाल्नुभयो। यदि भेजिटेरियन छ र त्यो किसिमको शङ्का लाग्छ भने त शरीरमा भिटामिनको अवस्था कस्तो छ भने चेक गरेर त्यसलाई पनि सप्लिमेन्टको रूपमा लिन सकिन्छ।
हजुर चेक गरेर हजुर हजुर सकिन्छ। हजुर
मैले यहीँ सोधेँ, सप्लिमेन्ट लिने कुरालाई पनि शङ्काको दृष्टिले हेरिन्छ। धेरै सप्लिमेन्टहरू आफ्नो हिसाबले किनेर खानु हुँदैन भनिन्छ क्या।
हजुर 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 हजुर
अब कतिपय ठाउँमा चाहिँ देखिन्छ आफै जाने अनि त्यस्ता किसिमको भिटामिनहरू किनेर खाइहाल्ने सप्लिमेन्ट, मेरो शरीरमा यो भिटामिन डी चाहिएको छ, B12 चाहिएको छ, अथवा मल्टिभिटामिन खाएँ भने मलाई सबै कुरा ठिक हुन्छ।
हजुर अँ हजुर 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 हजुर।
यसरी आफै डिसिजन लिने यो सप्लिमेन्ट्री चिजको लागि चाहिँ कतिको उपयुक्त हो?
सप्लिमेन्ट चाहिँ यो पनि अर्को एउटा अलिकति जटिल प्रब्लम के किन छ भने यसमा पनि साइन्टिफिक रिसर्चहरू गर्न गाह्रो छ कि, त्यसले गर्दा धेरै साइन्टिफिक स्टडिजहरू छैनन् सप्लिमेन्टमा। तर सर्टेन सप्लिमेन्ट चाहिँ हामीलाई चाहिन्छ जुन चाहिँ हाम्रो खानाबाट नपुग्न सक्छ। जस्तै मानव भाइटामिन डी। भाइटामिन डी चाहिँ कस्तो भन्छ नि, धेरै तरिकाले चाहिँ आउन सक्छ। एउटा चाहिँ खाएर हुनसक्छ, जुन भाइटामिन डी तत्त्व भएका खानेकुरा खाँदा हुनसक्छ, अथवा सनलाइटबाट हुनसक्छ। हामी चाहिँ अब हाम्रो काम यति धेरै भित्र गर्छौँ कि घरभित्र बसेर गर्छौँ कि हामीलाई त्यो चाहिँ भाइटामिन डी नपुग्न सक्छ। त्यही भएर भाइटामिन डी चाहिँ सप्लिमेन्ट लिनु राम्रो हो। अर्को सप्लिमेन्ट चाहिँ भन्छ कि फिस ओइल भन्छ, जुन फिस ओइलमा चाहिँ के हुन्छ भने एउटा तत्त्व हुन्छ, त्यसमा भन्छ ओमेगा 3 फ्याटी एसिड भन्छ। त्यो चाहिँ इम्पोर्टेन्ट तत्त्व हो हाम्रो बडीको लागि। त्यो चाहिँ पनि अलिकति हाम्रो खानामा अलिक पुग्दैन, किनभने हामी माछा धेरै खाँदैनौँ। माछा हो त्यसको एकदम राम्रो स्रोत। यदि माछा कम खाएको भएर चाहिँ ओमेगा 3 फ्याटी एसिड चाहिँ पुग्दैन हाम्रो बडीको लागि डायटबाट मात्रै। त्यो पनि अर्को राम्रो सप्लिमेन्ट खाना हो। अनि अरू अरू तत्त्व जस्तै म्याग्नेजियम पनि कहिलेकाहीँ एक्स्ट्रा लिँदा राम्रो हुन्छ, जिङ्क पनि लिँदा राम्रो हुन्छ। त्यो चाहिँ अब थाहा छ कि हाम्रो राम्रो तत्त्व हुन्। जस्तै मैले भने vitamin D, calcium, omega 3 fatty acid or fish oil, magnesium, त्यो चाहिँ राम्रा सप्लिमेन्ट हुन्। त्यो बाहेक चाहिँ हाम्रो खानामा प्रायः जसो अरू भाइटामिन सप्लिमेन्टहरू हुन्छन्, भाइटामिनहरू हुन्छन्। तर अहिले समस्या के छ भने हाम्रो चाहिँ मास प्रडक्सन भएको भएर जुन खानाहरू एकदम मास प्रडक्सन हुन थाल्यो नि त, त्यो हुने बित्तिकै हाम्रो चाहिँ जमिनमा चाहिँ त्यो जुन त्यो तत्त्वहरू हुने हुन्छ नि कम कम हुँदै गइरहेछ कि त्यो हिसाबले चाहिँ अरू सप्लिमेन्ट लिन पनि नराम्रो त होइन, तर एकदमै धेरै सप्लिमेन्ट लिएर मात्रै पनि हेल्थी हुन्छ भन्ने चाहिँ पनि होइन। त्यसले गर्दा सही तरिकाले आफ्नो डायट अनुसार, मानव तपाईँ भेजिटेरियन हुनुहुन्छ भने तपाईँलाई B12 लिन ठिक होला, अथवा अरू कुनै तत्त्वहरू कमी भएको थाहा हुन्छ भिटामिन B12 पनि चेक गरेर, सरी भाइटामिन डी पनि चेक गरेर खान सक्नुहुन्छ। त्यसरी खाँदा चाहिँ राम्रो होला। त्यही भएर चाहिँ शरीर पनि डक्टरसँग परामर्श गरेर खायो भने चाहिँ राम्रो होला, न त तपाईँले धेरै पैसा खर्च गर्नु, त्यो पनि महँगो हुन्छ नि त भाइटामिनहरू पनि, पैसा खर्च गर्नुहुन्छ तर यसको चाहिँ शरीरलाई फाइदा नभएको हुन सक्दछ।
राम्रो हुन्छ, शरीरलाई फाइदा हुँदैन। अब एउटा व्यक्तिले सामान्यतया केही कुरा नसोचिकन म अब जन्मिएँ यो संसारमा, म स्वस्थ बन्न चाहन्छु भनेर एउटा व्यक्तिले त्यत्तिकै आफ्नो जीवनमा ऊ मान्यौँ अहिले स्वस्थ व्यक्ति छ, केही पनि भएको छैन, अब ऊ सधैँ स्वस्थ बन्नको लागि चाहिँ कस्ता कुराहरू चाहिँ उसले मान्यता राख्नु पर्ला?
हजुर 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 ए
यो चाहिँ कस्तो भने खाली कागजमा लेख्न खोजे जस्तो एकदम ब्ल्याङ्क क्वेसन हो क्या, यो कुनै शर्त नराखी सोधेको प्रश्न हो क्या।
हजुर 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 हजुर।
त्यस्तो अवस्थामा एउटा व्यक्तिलाई कसरी सल्लाह दिनुहुन्छ?
म चाहिँ चारवटा कुरा भन्छु जहिले पनि यसको कसले मलाई यो सोध्यो भने चारवटा कुरा भन्छु। पहिलो कुरा भनेको चाहिँ एक्सर्साइज, कसरत।
हाम्रो जिउको लागि चाहिँ एक्सर्साइज एकदमै राम्रो छ, एकदमै इम्पोर्टेन्ट छ। त्यसले चाहिँ धेरै राम्रो कुराहरू गर्छ। अर्को कुरामा चाहिँ निन्द्रा। निन्द्रा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँलाई निन्द्रा राम्रो लाग्छ भने चाहिँ तपाईँलाई रोग धेरै कम लाग्छ। अर्को चाहिँ तपाईँको जस्तै अब स्ट्रेस, तपाईँलाई चाहिँ स्ट्रेसले कतिको अफेक्ट गर्छ। जस्तै मानव तपाईँ मान्छे भएर जन्मेपछि सबैलाई स्ट्रेस त हुन्छ नै, तर त्यो स्ट्रेसलाई चाहिँ कसरी तपाईँले ह्यान्डल गर्नुहुन्छ, तपाईँले स्ट्रेसलाई कस्तो रूपमा लिनुहुन्छ, स्ट्रेसलाई चाहिँ राम्रो गर्ने तरिका लिनुहुन्छ कि मोर अब डिप्रेसनतिर जाने खालको हुन्छ, स्ट्रेस अर्को इम्पोर्टेन्ट हुन्छ। अनि अर्को चाहिँ म भन्छु कि हाम्रो सामुदायिक कनेक्सन, हाम्रो सोसियल कनेक्सन हुन्छ नि, तपाईँको कस्तो खालको सोसियल कनेक्सन छ त भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँसँग राम्रो सोसियल कनेक्सन छ भने चाहिँ तपाईँ लेस स्ट्रेस हुनुहुन्छ, राम्रो खानुहुन्छ, एक्सर्साइज गर्नु, त्यसले पनि राम्रो गर्छ। त्यही भएर चाहिँ मैले चार कुरा भन्छु, एक्सर्साइज अथवा के भन्छ एक्सर्साइज गर्ने, रेगुलर एक्सर्साइज गर्ने, राम्रो सोसियल कनेक्सन बनाउने, राम्रो सुत्ने र राम्रो खाने। I think त्यो चार कुरामा यदि राम्रो गर्न सक्यो भने चाहिँ धेरै रोगहरूलाई हामीले कम गर्न सक्छौँ होला।
अब धेरैजनालाई मैले डाक्टर साहबको बारेमा सोद्धाखेरि डाक्टर अनन्त सुवेदीको जीवनशैली कस्तो छ अमेरिकामा भनेर सोद्धा यति व्यस्त डाक्टर हो भन्नुहुन्छ क्या, होइन, यति व्यस्त डाक्टर हो भन्नुहुन्छ। अहिले यहाँ अगाडि उभिँदाखेरि त्यस्तो व्यस्त डाक्टरलाई मैले लामो समयसम्म वार्तामा अल्झाइरहेको छु, होइन, त्यो एउटा खुसीको कुरा पनि हो। तथापि एउटा व्यस्त जीवनशैलीमा एउटा चिकित्सकले आफ्नो स्वास्थ्यलाई चाहिँ कसरी मेन्टेन गर्छ, यो एकदम हामी जस्तो सर्वसाधारणले पनि सोध्ने प्रश्न हो कि हामीलाई उत्सुकता लाग्छ क्या।
हजुर हजुर, म मेरो आफ्नो डेली रुटिन भन्छु, त्यसले तपाईँको एन्सर दिन्छ होला। म बिहान चाहिँ 3:45 बजे, 4:45 बजे उठ्छु, त्यो चाहिँ मेरो एकदम रेगुलर रुटिन भयो। म चाहिँ कसरी सिकेँ भने एउटा राम्रो राइटर छ एकजना, एकदम रबिन शर्मा भन्छ, उसले चाहिँ 5 AM book club भन्ने एउटा किताब लेखाएको छ। त्यो एकदम राम्रो किताब छ, यदि तपाईँलाई इन्ट्रेस्ट छ भने पढ्दा हुन्छ। त्यो चाहिँ पर्सनल डेभलपमेन्टको लागि बुक हो त्यो। अनि त्यो बुक पढेपछि चाहिँ मलाई लाग्यो कि हामी अलिक चाँडै उठ्नुपर्छ भन्छ। उसले चाहिँ एउटा टर्म युज गर्छ, भिक्ट्री our भन्छ कि मर्निङ चाहिँ भिक्ट्री our हो कि त्यो तपाईँ डिस्ट्र्याक्ट केही हुँदैन, एकदम शान्त हुन्छ, क्वाइट हुन्छ। त्यो चाहिँ म 4:45 बजी उठेपछि चाहिँ म र मेरो वाइफ मनिषा हामी सँगै चाहिँ 15 मिनट जति योगा गर्छौँ, 15 मिनट जति ब्रिदिङ एक्सर्साइज गर्छौँ, त्यो चाहिँ सासको एक्सर्साइज गर्छौँ, अनुलोम विलोम जस्तो एक्सर्साइजहरू। त्यसपछि अर्को 15 मिनट चाहिँ हामी एक्सर्साइज गर्छौँ। एक्सर्साइज पनि हामी डेली हप्तामा 2 दिन चाहिँ मसल स्ट्रेन्थनिङ एक्सर्साइज गर्छौँ, मसलहरू बढाउने एक्सर्साइज। त्यसपछि एरोबिक्स एक्सर्साइज गर्छौँ। त्यो चाहिँ हाम्रो एभ्री रुटिन उठेपछि त्यो गर्छौँ। अनि अर्को चाहिँ हामी अनि योगा अनि अलिकति मेडिटेसन पनि गर्छौँ, अलिकति योगा गर्छौँ। त्यो चाहिँ हाम्रो सधैँको मर्निङको रुटिन। त्यसपछि अनि अब म मेरो अफिस जानुपर्छ, अफिसको लागि तयारी गर्छु, बच्चालाई तयारी गराउने गर्छु। अनि म युजली चाहिँ अलिकति इन्टरमिडिएट फास्टिङ पनि गर्छु। म बिहानको ब्रेकफास्ट खान्न, अनि इन्टरमिडिएट फास्टिङ गरेर अनि त्यसपछि म अफिस गएपछि 11-12 बजीतिर खान्छु, आफ्नो मेरो पहिलो पहिलो छाक त्यो हुन्छ।
ए।
यो चाहिँ अलिकति कन्ट्रोभर्सियल पनि छ, कसैले राम्रो भन्छ, कसैले नराम्रो पनि भन्छ, तर मलाई चाहिँ त्यसले राम्रो गरिरहेको छ। जस्तै म मेरो मोस्ट प्रोडक्टिभ टाइम चाहिँ म जति जति अलिक भोको टाइममा चाहिँ म मोर प्रोडक्टिभ हुन्छु, त्यसले गर्दा चाहिँ मलाई मन परेको छ, मलाई यसले हेल्प गरिरहेको छ। तर अहिले प्रोटिन सप्लिमेन्ट चाहिँ लिन्छु म बिहान अलिकति मसल बिल्डको लागि। अनि त्यसपछि मेरो अफिसको काम गर्छु, बिहान 8:30देखि 5 बजीसम्म अफिसको काम हुन्छ। त्यसपछि 1 घन्टाको ड्राइभ हुन्छ मेरो घर आउनको लागि। अनि त्यसपछि घरबाट आएपछि बच्चाहरूसँग खेल्छु ओर्छु। अनि त्यसपछि अनि अर्को राति मैले एउटा गर्ने भनेको चाहिँ अब जर्नलिङ पनि गर्छु। जर्नलिङ भनेको कस्तो भने मैले आज राति, आज दिउँसो भने के के गरेँ त, मेरो के के राम्रा भए, के के नराम्रा भए, त्यो जर्नलिङ गर्दा चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ स्ट्रेस कम हुन्छ अनि राम्रो निन्द्रा लाग्छ। सुत्न चाहिँ मैले बढी सुत्छु, मेरो वाइफले पनि कम्प्लेन गर्नुहुन्छ कहिलेकाहीँ। युजली म 10 बजे सुत्छु अनि त्यही 4:45 बजे उठ्छु।
प्रायः जसो अब अमेरिकामा व्यस्त जीवनशैली हुन्छ, धेरैजना कमै सुत्नुहुन्छ अब, तर पनि स्वस्थ देखिनुहुन्छ। अरू कुराले यहाँहरूले जुन रुटिन बताउनु भयो नि, यहाँको आफ्नो रुटिन, ती कुराहरूले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकेको जस्तो लाग्यो।
हजुर, त्यो हुनसक्छ, हुनसक्छ।
अब डाक्टर साहब, अब हामी कस्तो भने 2024 र 25को सन्दर्भमा यो कुरा गरिरहेका छौँ आज, होइन?
हजुर
अब एउटा वर्ष बिदा भएर अर्को वर्षको एउटा यात्रा तय हुँदा हुँदै यो वार्ता भइरहेको छ।
हजुर
अब आगामी दिन चाहिँ के योजना अगाडि बढाउनु भएको छ डाक्टर साहबले? अब यसो डाक्टर साहबका भावी योजना के रहेछन् बुझ्न मन लाग्यो जाँदा जाँदै।
हजुर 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 हजुर। भर्खर म यो नेपाल अमेरिका फर्किँदाखेरि म र मेरो वाइफ बसेर चाहिँ हामीले चाहिँ 2025को प्लानिङ गर्दै थियौँ क्या, गोल सेटिङ भन्छौँ हामी। गोल अब नेक्स्ट इयर चाहिँ के के गर्ने भन्ने कुरा हामीले यसो कुरा गर्दै थियौँ। अनि त्यो कुरा गर्दा चाहिँ हामीले जहिले पनि बटम सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा केमा फोकस गर्ने भन्दाखेरि चाहिँ हेल्थ, हाम्रो स्वास्थ्यको बारेमा, रिलेसनसिपको बारेमा चाहिँ हामीले चाहिँ एकदम राम्रो फोकस गर्नुपर्छ भन्ने खालको हाम्रो प्रायोरिटी छ। त्यो फोकसमा कसो भने जुन मैले रुटिन भने नि त्यो रुटिनमा हामीले कन्टिन्यू गरिरहने, अब एक्सर्साइज, मेडिटेसन, योगा कन्टिन्यू गरिरहने, हाम्रो बच्चा बच्चीहरूसँग रिलेसन कसरी इम्प्रुभ गरिरहने, किनभने उनीहरू हुर्किँदैछन्, उनीहरूलाई टाइम चाहिन्छ, त्यो चाहिँ हामीले कसरी टाइम चाहिँ उनीहरूसँग कसरी क्वालिटी टाइम चाहिँ बिताउन सक्छौँ भनेको हाम्रो मेन फोकस त्यो छ। त्यसपछि अर्को फोकस भनेको चाहिँ हाम्रो दुवैलाई एकदम घुम्न मनपर्छ, ट्राभल गर्न एकदम मनपर्छ, ट्राभल गर्ने त्यो अर्को भयो। अनि अर्को चाहिँ मेरो अब प्रोफेसनल लेभलमा चाहिँ अब मेरो जुन हामीले हाम्रो संस्था भन्यौँ नि एम्पावर आर्थराइटिस, त्यसलाई चाहिँ अझ कसरी बढाउन सकिन्छ, कसरी मोर सेवा गर्न सकिन्छ बिरामीहरूलाई भन्ने त्यो एउटा हाम्रो अर्को गोल छ। हामी त्यसलाई एक्सपान्ड गर्दैछौँ अलिकति त्यो एक्सपान्सनमा। अनि अर्को पर्सनल लेभलमा चाहिँ मलाई अब अलिकति जति जुन बाटो हिँड तय गरेर म आएँ नि त, जति मैले सिकेँ त्यो कुरा चाहिँ मैले अरूलाई कसरी चाहिँ हेल्प गर्न सक्छु, मैले सिकेको कुरालाई कसरी सेयर गर्न सक्छु भन्ने कुरा चाहिँ त्यसलाई पनि म अब 2025मा अलिकति जस्तै सोसियल मिडियाबाट हुन्छ कि युट्युबबाट हुन्छ कि अरूबाट चाहिँ कसरी चाहिँ सेयर गर्न सक्छु, मोर कसरी मोर कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा चाहिँ अलिकति म अब त्यो पनि फोकस गर्दैछु अर्को वर्षको लागि।
कस्तो रह्यो डाक्टर साहब आजको वार्तालाप?
अब मलाई एकदम खुसी लाग्यो। अब धेरै कुरा गरियो हामीले, अब बाथरोगको बारेमा कुरा गर्यो, हाम्रो नेपालको अमेरिकाको स्वास्थ्य सेवाको बारेमा कुरा गरियो, के केमा राम्रो गर्न सकिन्छ। हुन त यो अब ठुलो टपिक हो, यसमा धेरै भित्र जान सकिन्छ, तर यसले चाहिँ इन जेनरल मैले आफ्नो मनमा लागेका कुरा बोल्न पाएँ, त्यसलाई खुसी लाग्यो। र अर्को अब 2025 गोल पनि कुरा गर्न पाएँ, त्यसलाई खुसी लाग्यो। मलाई लाग्छ कि आज हामी जुन वार्ता गऱ्यौँ त्यसलाई हाम्रो श्रोताहरूलाई अलिकति हेल्प गर्यो होला। यदि त्यो बारेमा अरू मोर बुझ्न मन छ भने अब हजुरहरूलाई मेरो सोसियल मिडियाहरूमा यसो फलो गर्दा हुन्छ अथवा मलाई पर्सनली कनेक्ट गर्दा पनि हुन्छ। मलाई चाहिँ अरूलाई सेवा गर्न म सधैँ तत्पर हुन्छु।
एकदम खुसी लाग्यो डाक्टर साहब। अब यो व्यस्त जीवनशैलीभित्र अब नेपालमा केही दिन अलिकति भनौँ न खुल्ला तरिकाले आफ्नो केही दिन बिताउने हिसाबले आउँदा आउँदै हामीलाई तात्तातै समय दिनुभयो, यो वार्तालाप गर्न पाइयो। हामी फेरि पनि यस्तै किसिमको वार्तालाप समय समयमा गर्ने अपेक्षा राख्दछौँ। यहाँको सुस्वास्थ्यको पनि कामना गर्दछौँ, किनभने अरूको स्वास्थ्य यहाँहरूले केयर गरिरहनु भएको हुन्छ र यहाँको जुन योजना छ त्यो एकदमै राम्रो होस्, फलोस् फुलोस्। धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद तपाईँको टाइमको लागि र सबै श्रोताहरूलाई धन्यवाद। हामी हाम्रो वार्ता सुनिदिनु भएकोमा होपफुल्ली केही कुरा सिक्नुभयो होला। अर्को वर्ष पनि भेट्ने मौका पाऊँ भन्ने लागि बिदा गर्दछु।
म डाक्टर साहबलाई साँची राखेर दर्शकसँग बिदा माग्छु। आज हामीसँग डाक्टर अनन्त सुवेदीज्यू हुनुहुन्थ्यो। उहाँ चिकित्सक तथापि उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, किन चिकित्सकीय क्षेत्रबाट पनि सामाजिक अभियानमा क्रियाशील हुनुहुन्छ। किन मैले अघि नै भने अमेरिका नेपाल मेडिकल फाउन्डेसनले अमेरिकाबाट नेपालमा धेरै किसिमको स्वास्थ्य सेवाहरू, अन्य किसिमका सहयोगहरू पनि गर्दै आउनुभएको छ उहाँहरूले। अनि त्यसै गरी हामीले अघि उहाँको विषयमा कुरा गर्दाखेरि विशेषतः यो बाथरोगको विशेषज्ञताको विषयमा कुरा गऱ्यौँ। बाथरोगको विशेषज्ञता प्राप्त गरिसकेपछि उहाँले चाहिँ अमेरिका, नेपाल लगायतका अरू कम्युनिटीका रोगीहरूलाई अथवा जो उपचारको खोजीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै किसिमको सहजीकरण सहयोग गरिरहनु भएको छ। र विशेष गरी चाहिँ अमेरिकामा रहेर विभिन्न सङ्घ संस्थाको माध्यमबाट चिकित्सकीय क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अब मात्रै डाक्टर अनन्त सुवेदी भनेर यहाँले गुगलमा सर्च गर्नुभयो भने मैले भनेभन्दा धेरै इन्फर्मेसन पाउनुहुन्छ। त्यसैले मात्र एउटा लिङ्क जोडेर म बिदा हुन चाहन्छु। यहाँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।